ढुवानी व्यवसायको महत्त्व छ, यो यसमा कुनै धेरै चर्चा गर्नुपर्छ भन्ने लाग्दैन। आजको दुनियाँमा ढुवानी व्यवस्था प्रभावकारी नहुँदा मुलुकले धेरै अप्ठ्याराहरू बेहोर्नुपर्छ। ढुवानी व्यवस्था प्रभावकारी हुँदा हामीले एउटा गुणस्तरीय जीवन र समृद्धिको यात्रालाई पनि राम्रोसँग अगाडि बढाउन सक्छौँ भन्ने कुरामा कतै विवाद हुन सक्दैन। त्यस कारणले ढुवानी व्यवसाय एउटा महत्त्वपूर्ण व्यवसाय हो, राष्ट्रको निम्ति आवश्यक र अपरिहार्य व्यवसाय हो। यो व्यवसायले भोगिरहेका समस्यालाई एक एक गरेर हामी समाधान गर्नुपर्छ र व्यवसायमा संलग्न हरेकले सम्मानका साथमा, स्वाभिमानका साथमा आफ्नो व्यवसायलाई अगाडि बढाउने, राम्रोसँग उपार्जन गर्ने, राज्यलाई कर तिर्ने र सम्मानित नागरिकको हैसियतले समाजका सामनेमा प्रस्तुत हुने त्यो अवसर प्रदान गर्नुपर्छ भन्ने मलाई लाग्छ। रह्यो सवाल, यहाँले केही सुझावहरू राख्नुभएको छ, केही सल्लाह दिनुभएको छ। सुझावका लागि, सल्लाहका लागि म यहाँ सबैलाई धन्यवाद भन्न चाहन्छु, यो महासङ्घलाई धन्यवाद भन्न चाहन्छु। अहिले म बजेट निर्माणको पूर्व सन्ध्यामा भएको हुनाले बजेट निर्माणसँग जोडिएर यहाँले जे सुझाव दिनुभएको छ ती सुझावका सन्दर्भमा मैले केही बोल्नु उचित हुँदैन भन्ने यहाँलाई थाहा छँदैछ। यहाँहरूका सुझावहरू मैले मान्छु मान्दिनँ, सरकारले मान्छ मान्दैन भनेर प्रस्तुत हुनु उचित हुँदैन। मैले यति मात्रै भन्न चाहन्छु, यहाँले व्यक्त गर्नुभएका सुझावहरूलाई सरकारले ध्यानपूर्वक सुनेको छ। के उचित हुन्छ, के सम्भव हुन्छ, हामी त्यसतर्फ ध्यान दिनेछौँ भन्ने पनि म यहाँलाई राख्न चाहन्छु। यति भनेर यो कार्यक्रमको फेरि एकपटक सफलताका लागि शुभकामना भन्दै मैले आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु र यो कार्यक्रमबाट पनि बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
यो ढुवानीको व्यवसायी, ढुवानी व्यवसायीको यस कार्यक्रममा आउँदै गर्दाखेरि मैले केही स्टडी गर्दै यो हिस्ट्री चाहिँ कसरी रहेछ सुरु भएको भनेर हेर्दै गर्दा 3600 वर्ष अगाडि इजिप्टबाट यो मिडल इस्टतिर काठ सिसाहरू पठाउने प्रक्रिया सुरु भएछ। अनि त्यहाँबाट ऊँटमा त्यो सामानहरू पठाउने प्रक्रियाबाट ढुवानी व्यवसाय चाहिँ त्यहाँबाट सुरु भएको रहेछ 3600 वर्ष अगाडि। र अहिले आएर ड्रोनले सामान पुर्याउन थाल्यो। भनेपछि यो 3600 वर्षमा ऊँटले महिनौ लगाएर इजिप्टबाट मिडल इस्टसम्म सामान पुर्याउने र ड्रोनले अहिले केही मिनटमा पुर्याउने भनेपछि ढुवानी व्यवसायको प्रगति, यो टाइमलाइन चाहिँ हामीले त्यसरी हेर्न सक्छौँ। तर यो हेर्दै गर्दा समस्याहरू र राज्यले बुझ्नुपर्ने कुराहरूमा चाहिँ कति फरक पर्यो त भनेर तपाईँहरू सङ्गठित हुँदै हुनुहुन्छ, सङ्गठित हुनुभएको छ, 16 वर्ष पनि पुग्यो, तर यो स्विट 16 पछिको च्यालेन्जेस चाहिँ झन् थपिन्छ, किनकि 16 वर्षसम्म त यो टिन एज हुन्छ, तर त्यसपछि करियर, त्यसपछि जर्नीहरू, च्यालेन्जेसहरू सुरु हुन्छ। अनि यो ल्यान्ड हाम्रो भूमार्गबाट मात्र भएको यो ढुवानीको व्यवसाय, अरू अरू देशमा एयर र वाटरको सुविधाहरू छ। अस्ति श्रीलङ्काको व्यवसायको केही अध्ययन गर्दै गर्दा त्यहाँ उनीहरूले 5वटा आफ्नो प्राथमिक क्षेत्र टी, ट्रेड अनि टेक्नोलोजी, टुरिज्म, यसरी टेक्सटाइल, यो कुराहरू उनीहरूले राखेको छ। यो 5वटा चाहिँ हाम्रो प्रायोरिटी सेक्टर हो भनेर। हामीले अहिलेसम्म पुरानो पार्टीहरूले जसरी राजनीतिक रूपमा परिवर्तनहरू गर्नुभयो, सबैभन्दा पहिला म सबै ठाउँमा उहाँहरूप्रति सम्मान व्यक्त गर्छु, किनभने निर्दलीय व्यवस्थालाई बहुदलीय नल्याएको भए राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो पार्टी नै आउँदैन थियो। त्यसैले त्यो बाटो बनाइदिनु भएको प्रति कृतज्ञता छ हाम्रो। फेरि विकास हुँदै नभएको होइन, उहाँहरूले पनि भन्नुहुन्छ हुँदै नभएको होइन। स्कुलको सङ्ख्या 500-700बाट 34,000सम्म पुर्याउनु भयो, त्यो पनि भयो। बाटोको पनि अहिले लगभग 1 लाख किलोमिटरसम्म पुग्न थालिसक्यौँ हामी, त्यो पनि भयो। उद्योग भयो, मिडिया भयो, सबै चिजको भयो। तर हाम्रो सरोकार चाहिँ जुन गतिमा भयो र जुन क्वालिटीमा भयो त्यो चाहिँ पर्याप्त भएन। 34 वर्ष लाग्यो 170 खर्ब लाग्यो अहिलेसम्मको यो बाटो र यो सबै बनाउनलाई। के त्यति वर्ष र त्यति पैसा लाग्छ त भनेर। म हुलाकी राजमार्गको कुरा गर्दै गर्दा अस्ति इन्डियामा चाहिँ पर किलोमिटर कन्स्ट्रक्सन कस्ट र हाम्रो के फरक छ भनेर तुलना गर्दै हेर्दै थिएँ। हाम्रो पर किलोमिटर कस्ट चाहिँ इन्डियाभन्दा महँगो रहेछ, तर क्वालिटी चाहिँ उसको राम्रो रहेछ। भनेपछि हामी त्यसरी त्यो हाम्रो कम्प्लेन होइन, हाम्रो कम्प्लेन चाहिँ तपाईँले सडक बनाउनु भएन भन्ने होइन, तपाईँले क्वालिटीको बनाउनु भएन र महँगो बनाउनु भयो। महँगो बन्ने तर क्वालिटी नबन्ने भनेपछि कारक के हो? करप्सन हो, होइन? र त्यसमा सबैको संलग्नता हो। भनेपछि हाम्रो सरोकार त्यो हो। अनि फेरि भर्खरै एउटा रिसर्च रिपोर्ट चाहिँ नेपालको यो ढुवानी व्यवसायीको च्यालेन्जेसको बारेमा एउटा स्वट एनालाइसिस रिपोर्ट आएको रहेछ, त्यो हेर्दै थिएँ। त्यसमा इन्धन, अब भन्नु न आज तपाईँले एउटा इन्धनको क्यालकुलेट गरेर ढुवानीको आफ्नो प्राइसिङ गर्यो, भोलि उठ्दाखेरि अर्को भइसकेको हुन्छ, अनि त्यो लस हुने सम्भावना हुन्छ। त्यहाँ कर्मचारीहरूको चुनौती भनेर मैले त्यहाँ रिपोर्टमा देखेँ। अहिलेको कर्मचारी पनि चुनौती छ, भुक्तानीको प्रोसेस पनि चुनौती रहेछ, प्रशासनिक प्रक्रिया अर्को चुनौती रहेछ, र अर्को थप चुनौती चाहिँ सुरक्षाकर्मीको व्यवहार रहेछ। यो सबै, तर यो सबै चिज हेर्दै गर्दा अब हामी जति नै चर्केर तर्केर होइन, फर्की फर्केर जतिकै हामीले एकअर्काको गुनासो गऱ्यो भने लगभग अघि सबै वक्ताको 5वटा पोइन्टमा सबैको समान कम्प्लेन नै छ, नयाँ नयाँ कुरा छैन वक्ताहरूको। तर हामी सबै ठाउँमा कहाँ गलत भइराखेको छौँ भने हामीले एकअर्काको गुनासो मात्र एकअर्कालाई सुनाइरहेका छौँ। व्यवसायीले सरकारप्रति अनि महासङ्घले गर्ने अहिले आएर तपाईँहरूलाई यस्तो यस्तो गर्नुपर्छ, सडकमा आउनुपर्छ भनेर भन्नुहुन्छ होइन, तर यो कुरा मन्त्रीलाई चाहिँ भनिदिनुहुन्न, सार्वजनिक कार्यक्रममा मात्र भन्नुहुन्छ। हामी पोलिसी मेकिङको प्रोसेस हाम्रो गलत भइराखेको छ। अहिले हामी नीति तथा कार्यक्रममा छलफल गर्दैछौँ 155 बुँदा 56 पेजको, जसमा सरकार आफैलाई थाहा छैन नीति कतिवटा हो, कार्यक्रम कतिवटा हो, तर छलफल चाहिँ नीति तथा कार्यक्रमको भइराखेको छ। अनि त्यो पनि योजना ब्लक भइसक्यो, अनि बजेट पनि ब्लक भइसक्यो, अनि नीति तथा कार्यक्रमको छलफल भइराखेको छ। तर अर्को प्रश्न, हरेक वर्ष नीतिमा छलफल चाहिँ किन आवश्यक छ? र नीतिको अस्थिरता भनेकै त्यही हो कि हरेक वर्ष नीतिमा छलफल गर्नुहुन्छ। नीति त 5 वर्षमा एकचोटि छलफल गरे हुँदैन र, कार्यक्रम पो हरेक वर्ष छलफल गर्ने, तर हामी सधैँ नीति तथा कार्यक्रममा छलफल गरिरहेछौँ। अनि यो नगर्नुहोस् न भन्दाखेरि त नाति पुस्ता भर्खर आइस भनेर पाएको नेताहरूले झपाट दिनुहुन्छ। सो हामीले परिवर्तन हाम्रो लागि खोजेकै होइन, देशको लागि खोजेको। हरेक वर्ष नीतिमा छलफल गर्नु भनेकै नीतिको अस्थिरता हो र हाम्रो समस्या त्यही हो। हरेक वर्ष कार्यक्रममा पो छलफल गर्ने हो त। त्यसैले हामी, अनि अस्ति मैले बोले पनि त्यहाँ माफी पनि मागेँ, हरेक दिन 14 लाख खर्च गरेर यो नीति तथा कार्यक्रमको बहसमा मात्र हामी 70 लाख खर्च गर्दैछौँ। तर त्यसको उपज केही हुँदैन, किनकि योजना पनि लक भइसक्यो, बजेट पनि लक भइसक्यो, बजेटकै काममा। त्यसैले परिवर्तन स्ट्रक्चरल चाहिएको छ, रिस्ट्रक्चरिङको। अब हामीले एकअर्कालाई यो कम्प्लेन गर्नुभन्दा समाधान चाहिँ कसरी गर्ने र समस्या किन भयो त भनेर त्यसमा हामीले काम गर्दाखेरि अझै त्यो उत्पादनशील होला। एउटा हामीले रिस्ट्रक्चरिङमा काम गर्नै पर्छ। ब्युरोक्रेसी, हाम्रो ब्युरोक्रेसी चाहिँ सेवा दिने सर्भिस ओरिएन्टेड एटिच्युड भएन, ऊ प्रोसेस ओरिएन्टेड एटिच्युड भयो। म डेलिभर गर्छु भन्दा पनि म प्रक्रियामा अल्झिन्छु भन्ने भयो। त्यो किन भयो भने 1654तिर, 1600तिर इन्डियामा ब्रिटिसहरू आयो, अनि 1854मा उनीहरूले निर्णय गर्यो कि अब प्रशासनिक हामीले अफिसियली नै इन्डियामा रुल गर्नुपर्छ भनेर। त्योभन्दा अगाडिसम्म त व्यापार मात्र गरिरहेको थियो, अब रुल गर्नुपर्छ भनेर निर्णय गर्यो र 5 वर्षमा उनीहरूले ब्युरोक्रेटिक फ्रेमवर्क बनायो। त्यो ब्युरोक्रेटिक फ्रेमवर्क बनाएपछि 1859मा गएर उनीहरूको 56देखि रुल गर्न थाल्यो, 59मा, 54देखि 59सम्म ब्युरोक्रेटिक फ्रेमवर्क 5 वर्ष लगाएर बनायो।
ब्रिटिसहरूले इन्डियामा चाहिँ ग्रोथ ओरिएन्टेड ब्युरोक्रेटिक फ्रेमवर्क बनाएको भए उनीहरूको सोच के भयो भने यो सबै टाठो हुन्छन् इन्डियनहरू, हामीलाई लखेट्छन्, त्यसैले रिटेन्सन ओरिएन्टेड चलायमानमुखी प्रशासनिक फ्रेमवर्क बनाऊ भनेर उनीहरूले त्यही बनाए, त्यसै अनुसार चल्न थाले। 1947मा हामी कहाँ डेमोक्रेसी आएपछि तपाईँहरूले धेरैजनाले सुन्नुभयो होला, मन्त्री परिषदमा चाहिँ एउटा इन्डियन सचिव आएर पनि बस्थ्यो रे भनेर। उसले हामीलाई ब्युरोक्रेसी सिकाउन आउँथ्यो, तर उसले कुन ब्युरोक्रेसी हामीलाई सिकायो? जुन उसलाई ब्रिटिसले सिकाएको थियो। ब्रिटिसले सिकाएको कुन ब्युरोक्रेसी थियो? ग्रोथ ओरिएन्टेड थिएन, रिटेन्सन ओरिएन्टेड थियो, चलायमान थियो। अनि हाम्रो ब्युरोक्रेसी त्यहाँबाट चलायमान मात्र भयो, ग्रोथ ओरिएन्टेड भएन। इन्डियनले 1968मा गएर रियलाइज गर्यो त्यो कुरा। 1953मा टाटा पोलिसी इन्स्टिच्युटबाट त्यसलाई रिफर्म गर्न थाल्यो, रिस्ट्रक्चर गर्न थाल्यो र अहिले विश्वको प्रशासनिक एकरूपतामा त्यति ठुलो देश भएर पनि प्रशासनिक एकरूपतामा चाहिँ इन्डिया उदाहरण बन्दैछ। हाम्रो पनि ब्युरोक्रेटिक रिस्ट्रक्चर चाहिन्छ, किनकि हाम्रो नेताहरू पानी जहाज, रेल विभाग कस कसको कुरा गर्नुहुन्छ, हाम्रो युवालाई लाइसेन्स लिँदाखेरि एक वर्ष कुर्न नपरोस् भन्ने चिन्ता छ। हामीले हैन भर्खर 3 वर्ष भइसक्यो भनेर पनि भन्नुभयो हैन। हाम्रो समस्या त्यहाँ छ, हामीलाई लाइसेन्स एक महिनामा आइदिए हुन्थ्यो नि भन्ने छ, तर हामी पानी जहाज कार्यालय उद्घाटन गर्नुमा व्यस्त छौँ। हामीलाई स्टेडियम टाइममा बनिदिए हुन्थ्यो नि भनेर चिन्ता छ, तर हामी भ्यू टावर भूत बङ्गलाहरू बनाएर बसिरहेका छौँ। भनेपछि हाम्रो प्रायोरिटी कता छ? सो हाम्रो सुझाव एउटा लिमिटेड गभर्मेन्ट बनाउनुहोस्। गभर्मेन्टको साइज हाम्रो चाहिने भन्दा धेरै भयो, धेरै नै भयो। त्यो किन भयो भने राजनीतिक नियुक्तिको लागि भयो। मैले जति ठुलो गभर्मेन्ट बनाएँ त्यति मेरो मान्छेहरूलाई अटाउन सक्छु भनेर। त्यसले के गर्यो, हाम्रो प्रशासन महँगो बनाइदियो। 15 जना मन्त्री भए पुग्छ होइन, तर हामी त 64 जनासम्म मन्त्रालय चलाउने रेकर्ड गरेको देश हो। 15 जना मन्त्री भए पुग्छ, यतातिर प्रदेशमा 7 जना मन्त्री भए पुग्छ, तर कार्यकर्ता व्यवस्थापन गर्न त्यहाँ पनि 25-30 जना बनाइदिन्छौँ। सो हामी पहिला गभर्मेन्ट लिमिटेड गरौँ, खर्च सडकमा गरौँ बरु मन्त्रीको गाडीभन्दा। त्यसपछि सडकलाई हामीले अर्को रिस्ट्रक्चरिङमा हामीलाई चाहिएको के, म अस्ति हेर्दै थिएँ, सडक नेपालको सडक 7वटा निकायले सञ्चालन गर्छ। सडक एउटाले बनाउँछ, पेटी अर्कोले बनाउँछ, छेउको पोल अर्कोले गाड्छ, रङ्छ आएर अर्कोले, ट्राफिक प्लान गर्छ अर्कोले, सवारी साधनको लाइसेन्स दिन्छ अर्कोले, त्यसको लाइसेन्स दिने प्रक्रियाको अब्जर्भेसन गर्छ अर्कोले। भनेपछि एउटा सडकमा 7वटा निकायको संलग्नता छ। त्यसलाई एउटामा झार्न सकिँदैन, व्यवहारिक हुँदैन, तर 4वटामा त गर्न सक्छ नि। त्यसले हाम्रो प्रशासनिक प्रक्रियालाई अलि चुस्त बनाइदिन्छ कि। यसरी हामीले बिस्तारै रिस्ट्रक्चरहरूमा कुरा गर्न थाल्यो भने अनि हामी त्यसमा काम गरौँ न त, त्यसको खाकाहरू कोरौँ न। तर हामी के भयो भने सार्वजनिक कार्यक्रममा आएर एकले अर्काप्रति क्रोध व्यक्त गर्ने मात्र भयो। आइडियामा कुरा गरौँ न, कसरी अगाडि बढ्न सकिन्छ। यो देशले, फिनल्यान्डले इनोभेसन आफ्नो प्रायोरिटी राख्यो, जर्मनीले आफ्नो प्रोडक्सन प्रायोरिटी राख्यो, चाइनाले आफ्नो मास प्रोडक्सन प्रायोरिटी राख्यो। हामीले चाहिँ के प्रायोरिटी राख्यौँ त? जहिले पनि राजनीति, नयाँ व्यवस्था भनेको छ, 7 दशकमा 7वटा संविधान बनाएको छ, 7 दशकमा 6वटा राजनीतिक व्यवस्था भनेको छ, फेरि उफ्रिन थालिसक्नु भयो केही साथीहरू, यो पनि भएन भनेर। भनेपछि हाम्रो स्ट्राटेजिक प्रायोरिटी के हो त देशको? फिनल्यान्डको टेक्नोलोजी, जापानको इनोभेसन, जर्मनीको प्रोडक्सन, चाइनाको मास इकोनोमी भनेको जस्तो हामी के होइन, त्यो भएन। सो त्यसमा पनि हामी काम गरौँ सबैजना मिलेर। ल 10 वर्षको लागि नेपालको स्ट्राटेजिक आइडिया चाहिँ यो हो, प्लान यो हो, यसमा फोकस हुन्छौँ हामी भनेर। त्यसरी गरेर हामी जान सक्छौँ, काम गर्न सक्छौँ। यो म तपाईँहरूलाई कसरी बुझ्छु भने, यो हिन्दीमा एउटा गीत छ नि, सारी दुनियाँ की बोझ हम उठाते हैं। तपाईँहरू सबैजनाको बोझ उठाउनुहुन्छ। हामी बिहान उठ्दाखेरि राति ओछ्यानसम्म तपाईँले पुर्याइदिएको सामानले हाम्रो दैनिकी चल्छ भनेको हरेक मुमेन्ट तपाईँहरूसँगको संलग्नता छ, होइन? सो हाम्रो हरेक मुमेन्ट्स तपाईँहरूको व्यवसायले टच गरिराखेको छ।
तपाईहरूले कोभिड, इन्सर्जेन्सी, विभिन्न अवस्थाहरूमा नाकाबन्दीमा अघि नेताजीले भन्नुभयो कि राष्ट्रियता जोगाउने काम हामीले गर्यौँ भनेर, हो, त्योप्रति मेरो समर्थन छ। तर अब आइडियामा काम गरौँ, कसरी गर्न सकिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, त्यो पार्टीको प्रवक्ताको तर्फबाट, प्रतिनिधि सभा सदस्यको तर्फबाट, सार्वजनिक लेखा समितिको सदस्यको तर्फबाट, मेरो तर्फबाट म के प्रतिबद्धता गर्न सक्छु भने तपाईहरूको न्यायोचित मागको लागि म तपाईहरूले मत दिएको प्रतिनिधि नहोला, तर प्रतिनिधित्व त गर्छु नि। त्यसैले म तपाईहरूको त्यो न्यायोचित मागको लागि सदा पार्टीको तर्फबाट व्यक्तिगत रूपमा उपलब्ध रहनेछु, उपस्थित रहनेछु तपाईहरूको। र म एकदमै एक्सेसेबल छु, तपाईहरूको परेको समस्याको लागि म सदा उपस्थित रहनेछु। र तपाईहरूको नेटवर्कमै पनि हाम्रो कतिजना साथीहरू हुनुहुन्छ, उहाँहरूको माध्यमबाट हामीले गर्नुपर्ने केही काम भए खबर गर्नुहोला, हामी सधैँ उपस्थित रहनेछौँ। आजको कार्यक्रममा बोलाइदिनु भयो, बोल्ने मौका दिनुभयो र कुरा सुनिदिनु भयो, त्यसप्रति विशेष आभार र तपाईहरूको उपस्थितिप्रति विशेष सम्मान। जय ट्रान्सपोर्ट, जय तपाईहरूको संस्था र विशेष गरी जय देश। हामीले अहिलेसम्म पुरानो पार्टीहरूले जसरी राजनीतिक रूपमा परिवर्तनहरू गर्नुभयो, सबैभन्दा पहिला म सबै ठाउँमा उहाँहरूप्रति सम्मान व्यक्त गर्छु, किनभने निर्दलीय व्यवस्थालाई बहुदलीय नल्याएको भए राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो पार्टी नै आउँदैन थियो। त्यसैले त्यो बाटो बनाइदिनु भएको प्रति कृतज्ञता छ हाम्रो। फेरि विकास हुँदै नभएको होइन, उहाँहरूले पनि भन्नुहुन्छ हुँदै नभएको होइन। स्कुलको सङ्ख्या 500-700बाट 34,000सम्म पुर्याउनु भयो, त्यो पनि भयो। बाटोको पनि अहिले लगभग 1 लाख किलोमिटरसम्म पुग्न थालिसक्यौँ हामी, त्यो पनि भयो। उद्योग भयो, मिडिया भयो, सबै चिजको भयो। तर हाम्रो सरोकार चाहिँ जुन गतिमा भयो र जुन क्वालिटीमा भयो त्यो चाहिँ पर्याप्त भएन। 34 वर्ष लाग्यो, 170 खर्ब लाग्यो अहिलेसम्मको यो बाटो र यो सबै बनाउनलाई।
ढुवानी ट्रान्सपोर्ट सेवा भन्ने बित्तिकै आम नागरिकको दैनिकसँग प्रत्यक्ष सरोकार राख्ने मानव जीवनको लाइफ लाइनको रूपमा रहेको यस क्षेत्रको उत्पत्ति मुलुकमा सडक पूर्वाधारको विकास सँगसँगै भएको एउटा गौरवमय इतिहास रहेको देखिन्छ। जुन सेवाले देशको सुगमदेखि दुर्गमसम्म मानव जीवनमा प्रयोग हुन आउने अति आवश्यकीय औषधि, खाद्यान्न, अक्सिजन सिलिन्डर, व्यक्ति विशेष, सरकारी तथा गैर सरकारी सङ्घ संस्था, कूटनीतिक नियोग, साना तथा ठुला उद्योगी, व्यापारी लगायत राज्यबाट अनुमति प्राप्त उपभोग्य वस्तुहरूको एक स्थानदेखि अर्को स्थानसम्म ढुवानी कार्य गरी दैनिकलाई सहजीकरण गर्ने महत्त्वपूर्ण क्षेत्र अन्तर्गत पर्दछ। भौगोलिक हिसाबले पनि अत्यन्तै अर्थपूर्ण रूपमा रहेको यस क्षेत्रमा हजारौंको सङ्ख्यामा रहेका ट्रान्सपोर्ट ढुवानी व्यवसायीहरू यस महासङ्घको सदस्यको रूपमा रहेका छन्। झट्ट सुन्दा सङ्ख्यात्मक हिसाबले कम देखिए पनि भूमिकाका हिसाबले यस क्षेत्र देशको समग्र अर्थतन्त्रलाई चलायमान बनाउने मेरुदण्ड नै हो भन्ने हाम्रो निष्कर्ष रहेको छ। तसर्थ अति महत्त्वपूर्ण मन्त्रालयहरू अन्तर्गत अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई चलायमान बनाइरहेको साथै पछिल्लो समय कर प्रणालीलाई व्यवस्थित गर्ने प्रमुख लक्ष्यसहित राज्यद्वारा प्रयोगमा ल्याइएको VCTS प्रणालीलाई कार्यान्वयन गराउन प्रमुख भूमिकामा समेत रहेको यस क्षेत्रले लाखौंको सङ्ख्यामा रोजगारी समेत सृजना गरिरहेको छ। उपस्थित महानुभावहरू, भौगोलिक दृष्टिकोणले पनि आयात निर्यात व्यवसायमा यस क्षेत्रको विकल्प देखिएको छैन। आयात निर्यातलाई सहजीकरण गर्नको निम्ति पुलको रूपमा रहेर निरन्तर कार्य गरिरहेका हामी ट्रान्सपोर्ट व्यवसायीहरू नेपालीले कहिल्यै नभएको कोभिड-19 जस्तो महामारीको चपेटामा पर्यौँ। त्यति मात्र होइन, रुस र युक्रेनको युद्ध पनि अहिलेसम्म चलिरहेको छ, जुन कारण इन्धनको अत्यधिक मूल्य वृद्धि भइरहेको छ। त्यसकै कारण इन्धनसँग प्रत्यक्ष सरोकार रहने यस ट्रान्सपोर्ट व्यवसायीहरू यसको प्रत्यक्ष मारमा परेका छौँ। कोभिड जस्तो महामारी समेत जोखिम मोलेर अग्रपङ्क्तिमा रही कार्य सम्पादन गरेका हामी व्यवसायीले औषधि लगायत अति आवश्यकीय वस्तुहरूको अभाव कहिल्यै हुन दिएनौँ। सो समयको मागलाई आत्मसात गरी देशमा परेको सङ्कट टार्न हामी ढुवानी व्यवसायीहरू एकसाथ जुटी नै रह्यौँ। महामारीको बेला पनि सामानको नियमित आपूर्ति भयो। आयात तथा निर्यातमा हुने शुल्क वृद्धि हुन दिएनौँ। आफूहरू सङ्कटमा हुँदाहुँदै पनि हामी ट्रान्सपोर्ट व्यवसायीहरूले इमान्दारितापूर्वक जिम्मेवारी पुरा गर्यौँ। यी तमाम अवस्थाबाट थला परेका हामी व्यवसायीले आर्थिक मन्दीको भार पनि खेपी नै रहेका छौँ। उपस्थित महानुभावज्यूहरू, अब एकपटक गम्भीर भएर सोचौँ, हाम्रो यस क्षेत्र लगायत समग्र सार्वजनिक यातायात क्षेत्रको वर्तमान अवस्था कति कहाली लाग्दो रहेको होला। यी र यस्तै कारण उद्योगीहरूले उत्पादन गर्ने वस्तुहरू 60% भन्दा कम उत्पादन भएकोले हाम्रा ढुवानीका साधनहरूले ढुवानीको काम नपाउने अवस्था त छँदै थियो। अर्कोतर्फ भारतीय गाडीहरूको निर्बाध आगमनले झनै असर गरेको छ। कानुन पनि नेपाली व्यवसायीहरूले मात्र पालना गर्नुपर्ने। एकातिर भारतीय मालवाहक गाडीहरूले आज हाम्रो सडकको भारवहन क्षमताभन्दा अत्यधिक बढी सामान बोकेर अरबौंको सडक जीर्ण पारेका छन् भने अर्कोतिर कुनै पनि कर तिर्न नपर्ने यो कस्तो विभेदकारी नीति हो। विडम्बना, अधिकांश रोजगार रहेको ट्रक व्यवसायीहरूको रोजगारदाताको रूपमा रहेको यस ढुवानी ट्रान्सपोर्ट क्षेत्र पूर्ण रूपमा शिथिल बनेको छ। सडक पूर्वाधारहरूको सुस्त गतिको विकासमा कारण पनि हाम्रा साधनहरू छिट्टै जीर्ण बनेका छन्। चौतर्फी घेराबन्दीमा परिरहेको यस्तो गम्भीर परिस्थितिमा विगतमा असफल भइसकेको व्यवस्था अन्तर्गत सेवामा लागेको मूल्य अभिवृद्धि कर लगाइनुका कारणले झनै पनि पीडा थपिएको छ। यस व्यवस्थाका कारण आम नागरिकमा मूल्य वृद्धि भएको छ। व्यवसायीहरू सबै पलायन हुने दुखद अवस्था बनेको छ। तसर्थ हरेक हिसाबले अव्यवहारिक रहेको यस्ता कर सम्बन्धी व्यवस्थाको यस गरिमामय सार्वजनिक समारोहमा खारेजीको माग गर्दछु। सरकारको खालि कर सम्बन्धी विभिन्न खाले दायित्व मात्र थुपार्नु पर्ने तर आफूले गर्नुपर्ने कर्तव्य चाहिँ कहिले नसोच्ने। खै त बस पार्क जस्तै ट्रान्सपोर्ट नगर। 6 चक्के बसलाई बस पार्क चाहिन्छ भने 12 चक्केदेखि 14 चक्के ट्रकलाई चाहिँ ट्रक पार्किङ चाहिँदैन। यिनै ट्रान्सपोर्ट ढुवानी र साधनको रूपमा प्रयोग हुने ट्रकहरूले होइन भूकम्प, कोभिड, बाढी पहिरो जस्ता विभिन्न खाले सङ्कटकालीन अवस्थामा समेत जोखिम मोलेर सेवा दिएको। अनि खै त उद्योग सरह मान्यता दिएको, खै त ढुवानी सम्बन्धी कानुन। यात्रुवाहक बसबाट माल सामान बोक्दा ओभरलोडका कारण हरेक दिन जस्तो दुर्घटना भएको अवस्था छ, खै त नियमन। उपप्रधान तथा अर्थमन्त्री श्री विष्णु प्रसाद पौडेलज्यूको उपस्थिति भइरहँदा आज हामी भएको अन्यायको विषयमा मैले केही कुरा राख्नै पर्ने हुन्छ। हामी ट्रान्सपोर्ट व्यवसायीहरूले सबै प्रक्रिया पुरा गरी ढुवानी कार्य गरिरहेका हुन्छौँ। कहिलेकाहीँ अपवादको रूपमा हुने मानवीय त्रुटिलाई समेत लाखौँको जरिवाना गर्ने गलत परिपाटीले हामीलाई हतोत्साही पारेको छ। हालसम्म पनि आन्तरिक मालवस्तु ओसार पसार गर्दा बिमा नीति सरकारद्वारा तय नगरिएको हुँदा मालवस्तु ढुवानीमा उद्योगी, व्यापारी लगायत ढुवानीकर्ताहरूको ठुलो क्षति हुन गएको हुँदा बिमा समिति मार्फत बिमा नीति तय गरी लागू गराउनु पर्ने बाध्यात्मक अवस्थाको जानकारी गराउँदछौँ। यति मात्र कहाँ हो र, ढुवानीको क्रममा बाटोमा हुने विभिन्न राजस्व चेकिङमा ट्रान्सपोर्ट कम्पनीहरूको कुनै पनि गल्ती हुँदैन। भिसिटिएस प्रणालीमा अपडेट भएका बिल बिजकमा समेत हामीलाई नै दोषी देखाइन्छ। केही व्यापारीहरूको त्रुटि भेटिँदा पनि हामी ट्रान्सपोर्ट व्यवसायीलाई नै मुख्य अभियुक्त बनाउने, धरौटी तिराउने जस्तो अत्यन्तै पीडादायक अवस्था छ। के त्यस्ता व्यापारीहरूलाई व्यापार गर्न अनुमति दिने निकाय ट्रान्सपोर्ट व्यवसायी हो र? होइन भने गलत काम गर्ने व्यापारीलाई किन छुट? सबै कुरा हामी व्यवसायीले मात्र बेहोर्नु पर्ने हो भने हामीलाई सरकार किन चाहियो? अनि कर केका लागि तिर्ने? तसर्थ राज्य पक्षबाट सम्बोधन हुनुपर्ने यस्ता गम्भीर विषयहरू यथाशक्य निराकरण गर्नुपर्ने स्पष्ट धारणा राख्दछु। मिलेर समाधान खोजौँ। हामी पनि यही मुलुककै नागरिक हौँ। अर्थतन्त्रमा हाम्रो भूमिकालाई पनि कमजोर नठान्न सम्बन्धित निकायमा जोरदार आवाज उठाउनु पर्ने आजको प्रमुख आवश्यकता हो भन्ने ठान्दछु। आजको युगमा हामी एक्लै एक्लै केही गर्न सक्दैनौँ। हामीलाई सबैको साथ चाहिन्छ। विशेष गरी अभिभावकको भूमिकामा रहने नेपाल सरकारको सहयोग एवं सद्भाव चाहिन्छ।
यी र यस्तै समस्याहरूको चाङका बावजुद पनि संस्थाले गत वर्ष सम्पन्न गरेको छैटौँ महाधिवेशन तथा 15औं वार्षिक साधारण सभा पश्चात पटक पटक बैठक बसी विभिन्न प्रकारका आवश्यक छलफलहरू चलाई व्यावसायिक आवश्यकता र भूमिकाको विषयमा सम्बन्धित निकायहरूमा पुगी लिखित पत्रसहित जानकारी गराएका छौँ। संस्थामा आएको हरेक निमन्त्रणा अनुसारको कार्यक्रममा सहभागिता जनाइएको छ। उपस्थित महानुभावज्यूहरू, देशभित्र आइपर्ने विभिन्न सङ्कटकालीन अवस्थामा समेत यस महासङ्घको निर्देशन पालन गरी आफ्नो पेसागत मर्म र भावनालाई कर्तव्य ठानी भूकम्प, कोभिड, बाढी पहिरो जस्ता विपत्तिहरूमा निःशुल्क सेवा दिने हाम्रा सदस्य ट्रान्सपोर्टहरूप्रति हार्दिक धन्यवादसहित उच्च सम्मान व्यक्त गर्दछु। यसका साथै यस महासङ्घले सामाजिक दायित्व वहन गर्ने क्रममा विभिन्न विद्यालयमा आर्थिक सहयोग समेत गरेको छ भने सहकार्य र सद्भाव कायम राख्ने उद्देश्यले हाम्रो छाता सङ्गठनको रूपमा रहेको नेपाल उद्योग वाणिज्य महासङ्घ र सार्वजनिक यातायात तर्फका नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ, नेपाल ट्रक यातायात व्यवसायी महासङ्घ र नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासङ्घ बीचका व्यापक छलफलहरू गरिरहेका छौँ। यति धेरै समस्याहरू राख्दै गर्दा मलाई विश्वास छ आज हामीले प्रमुख अतिथिको रूपमा अत्यन्तै ऊर्जावान व्यक्तित्व उपप्रधान तथा अर्थमन्त्री श्री विष्णु प्रसाद पौडेलज्यूका साथै विशिष्ट ज्यूहरूबाट विभिन्न राजनीतिक पार्टीका उत्तिकै ऊर्जाशील माननीय ज्यूहरू हुनुहुन्छ। पक्कै पनि चाँडै नै हामीले ढुवानी व्यवसायमा रहेको अनगिन्ती समस्याहरूका समाधान पाउनेछौँ भन्ने ढुवानी सम्बन्धी अलग्गै ऐन बन्नेछ भन्नेमा विश्वस्त छौँ। तमाम समस्याहरूको बारेमा नियमित बैठकमा छलफल गरी सम्बन्धित हरेक निकायहरूमा प्रमुखज्यूहरूसँग भेटघाट गरी पत्राचारसहित सूचीकृत गरेका छौँ। अन्तमा माथि प्रस्तुत गरिएका तमाम समस्याहरूबाट गुज्रिरहेको हाम्रो यो व्यवसायमा अन्य थुप्रै समस्याहरू रहेका छन्। सबै विषयहरू एकैपटक प्रस्तुत गर्न असम्भव रहेकोले प्रस्तुत गरिएका आवश्यक विषयहरू उप माननीय उपप्रधान तथा अर्थमन्त्री श्री विष्णुप्रसाद पौडेलज्यूको ध्यानाकर्षण एवं उहाँबाट विशेष सहयोग मिल्नेछ भन्ने अपेक्षा राख्दै आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु भई यस सभाको गरिमा बढाइदिनु भएकोमा हार्दिक आभार एवं धन्यवाद ज्ञापनसहित नमन गर्दै यस कार्यक्रमलाई सभ्य र भव्य पार्नको निम्ति सहयोग गर्नुहुने विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्था कम्पनीका प्रतिनिधि र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद प्रकट गर्दै यो ड्यासबाट म बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, जय ट्रान्सपोर्ट।
भन्नमा त म यसको विषयमा कुनै पनि विज्ञ होइन, तथापि तपाईँले सुरुदेखि नै दिनुभएको सल्लाह सुझावहरू, तपाईँहरूका गुनासाहरू, तपाईँहरूले यस्तो गर्नुपर्छ भनेर एकदमै महत्त्वपूर्ण दिनुभएको सुझावहरूलाई मैले आफूले ग्रहण गरेर त्यसलाई परिणाममा कसरी अब ढल्काउन सकिन्छ भनेर मैले मस्तिष्कमा राखिसकेको म यहाँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। मैले यति भनिरहँदाखेरि ढुवानीको विषयमा मैले तपाईँहरूको ढुवानी सेवाको विषयमा मैले धेरै कुराहरू बोलिरहनुपर्छ भन्ने मलाई लाग्दैन। तथापि हामीले यसलाई अघि न हाम्रो अग्रज वक्ताहरूले पनि भनिसक्नुभयो, यसलाई हामीले ट्रक र गाडी दौडाउने एउटा माध्यमको रूपमा मात्र हामीले हेर्नु हुँदैन। यसले सम्पूर्ण राष्ट्रलाई चलायमान अवस्थामा बनाउनको लागि मद्दत पुर्याएको छ। तपाईँहरूको औषधिदेखि खाद्यान्न वितरणसम्म, निर्माण सामग्रीदेखि कृषि उपजसम्म, तपाईँले देशको कुना काप्चासम्म, कुना कुनामा तपाईँले यो सेवा प्रदान गर्दाखेरि देशलाई चलायमान अवस्थामा पुर्याउनु भएको छ। यसका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। मैले यो कुरा किन सुरुमै जोड्न चाहेँ भन्दाखेरि हामीले धेरै अगाडिदेखि नै सुन्दै आएका छौँ, जुन कोभिडको बेलामा महामारीको अवस्था थियो, जुन बेलामा विपदको अवस्था थियो, त्यो समयमा पनि तपाईँले निरन्तर नथाकिकन तपाईँले दृढ समर्पणका साथ तपाईँहरूको निरन्तरता, तपाईँले सेवामा आफ्नो परिवार, आफ्नो स्वास्थ्यको ख्याल नगरिकन तपाईँले निरन्तर हामीलाई सेवा दिइराख्नुभयो। म त्यसका लागि तपाईँहरूप्रति सम्मान पनि व्यक्त गर्न चाहन्छु। मैले अघि नै पनि भनिसके, मैले आज यहाँ धेरै सुनाउनुभन्दा पनि सुन्न आएको हो, तपाईँहरूको सल्लाह सुझाव लिन आएको हो र आफ्नो सल्लाह सुझाव पनि दिनको लागि उपस्थित भएको हो भनेर। त्यही कारणले गर्दाखेरि यहाँ अघि नैदेखि बसिरहँदाखेरि मैले तपाईँहरूको सल्लाह सुझाव, तपाईँहरूको समस्यालाई मैले नजिकबाट बुझ्ने अवसर प्राप्त गरेँ। त्यसमा सबभन्दा सुरुमा तपाईँले उठाएका कुरा भनेको भौतिक पूर्वाधारकै कुरा हो, जसमा प्राविधिक कारणले होस् या सुशासनको कमजोरीको कारणले होस्, त्यसमा हामीले केही न केही कुरा सच्याउनु त अवश्य नै पर्छ। त्यही कारणले गर्दाखेरि बाटाघाटा, पुल, भवनको जसले गर्दाखेरि तपाईँलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा असर गरिरहेको छ, त्यसमा हामी सबैको ध्यान जानुपर्छ भन्ने मेरो विश्वास छ। अर्को कुरा भन्दा तपाईँहरूको जुन करको कुरा छ, जुन प्रशासकीय कुराहरू छ, बिमाको कुरा छ, यो सबै कुराहरू तपाईँहरू एउटा निकायदेखि अर्को निकाय गर्दा गर्दा तपाईँहरू थाक्नु भएको गुनासो पनि मैले सुन्न पाएको छु। त्यस सँगसँगै यो नीति नियम निर्माणसँग जोडिएको कुरा म अझ कानुनको विद्यार्थी भएको नाताले गर्दा पनि यो सबै कुराहरू मैले तपाईँको अगाडि भन्नै पर्छ। यो पुरानोदेखि चल्दै आएको हामीले जुन चाहिँ नीति छ, जुन नियम छ, जसको कारणले गर्दाखेरि प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँहरूले समस्या भोगिराख्नु भएको छ, त्यसका लागि पनि हामीले पहल कदमी गर्न जरुरी छ भन्ने मलाई लाग्छ। यस्तै गरेर यससँग जोडेको थुप्रै कुराहरू छन्, जस्तै हामीले प्रविधिलाई अलि राम्रोसँग प्रयोग गर्न नसकेको हो कि। हामीले विश्व जगतमा अहिले पनि हेर्न सक्छौँ, प्रविधिको खुब सदुपयोग गरेर सेवा दिने निकायहरूलाई सहजीकरण गरेको हामीले नजिकबाट देख्न पाएका छौँ। त्यस्तै गरेर व्यवसायीहरूलाई नियम बुझ्न सक्ने र नियमलाई सहजै प्रयोग गर्न सक्ने गरेर हामीले त्यसको सहजीकरण गर्नुपर्छ भन्ने पनि मलाई लाग्छ। मैले यो कुरा विश्व जगतसँग अघि नै जोडिसकेँ, मैले फेरि पनि जोड्न म चाहन्छु। जस्तो कि भारतमा ट्रकलाई ट्र्याकिङ गर्नको लागि र बिलिङ गर्नको लागि डिजिटल प्रविधि प्रयोग गरिँदो रहेछ। त्यस्तै गरेर अमेरिका, कोरियामा चालकहरूको लागि भनेर विश्राम गृह र बिमा अनिवार्य रूपमा लागू गराइएको छ। म अस्ति न पूर्वतिर घुम्न जाँदाखेरि मलाई एकजना खाडी मुलुकमा ड्राइभिङ गरेर आउनुभएको एकजना अग्रजले मलाई सुनाउनु भयो, हामी 8 घन्टाको दूरी पार गरिरहँदाखेरि प्रत्येक ठाउँमा एउटा स्टप राखिएको छ, त्यो स्टपमा हामी 2 घन्टा विश्राम गर्न सक्छौँ। अझ नेपालको भूगोलको अवस्था बुझ्ने हो भने, यहाँको घुमाउरो बाटोहरू सम्झने हो भने हाम्रो चालक साथीहरूलाई, चालक अग्रजहरूलाई, यो सेवा दिनुहुने सम्पूर्णलाई हामीले विश्रामको गृह बनाउन आवश्यक छ कि छैन त? त्यहाँ पार्किङ गर्ने ठाउँहरू हामीले बनाउन आवश्यक छ कि छैन त? किनभने केही विश्राम गर्नको लागि छेउमा पार्किङ गर्दाखेरि कुनै निकायबाट कसैले आएर दुःख पो दिने हो कि भनेर निरन्तर तपाईँहरू चलाएको चलाइ गर्दाखेरि त्यसले दुर्घटना पनि निम्त्याएको अवस्था छ। त्यही कारणले गर्दाखेरि अर्को कुरा भन्दा हरित ढुवानी सेवामा राज्यले सहुलियत दिनुपर्छ भन्ने यो एकदमै प्रेरणादायी कुराहरू, यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू विदेशको नीतिहरूमा हामीले देख्न पाएका छौँ। मैले यो कुरा किन जोड्दैछु त भन्दा हामीभन्दा अगाडि सुरुवात गर्नुभएको विदेशका अग्रजहरूले जुन नीति नियम निर्माणदेखि लिएर सेवालाई अझै सहजीकरण गर्नको लागि उहाँले दिइराख्नु भएको सुविधाहरू, उहाँले त्यहाँसम्म पुग्नको लागि थुप्रै खुड्कुलोहरू पार गर्नुभयो होला, तर त्यो खुड्कुलो हामीले पार गरिराख्न आवश्यकता छैन। उहाँहरूबाट त्यो सिकोको रूपमा लिएर हामीले चाहिँ यहाँ इम्प्लिमेन्ट गर्न सक्छौँ। त्यही कारणले गर्दाखेरि विदेशमा भएका विभिन्न कुराहरूलाई हामीले सिकोको रूपमा लिएर अहिलेको अवस्था, अहिलेको व्यवस्थामै टेकेर हामीले त्यसलाई सिकोको रूपमा लिएर हामीले अपनाउन सक्नुपर्छ। अब यसको समाधानका लागि हामीले के गर्ने त भन्दाखेरि अहिलेको नीति नियम निर्माणमा हामीले आजको आवश्यकता बुझेर, अहिलेको तपाईँहरूको समस्याहरूलाई बुझेर हामीले अगाडि बढ्न जरुरी छ। यो तपाईँहरूको कानुन तपाईँहरूको यो जुन चाहिँ सेवा क्षेत्र छ, तपाईँहरूको यो सेवा क्षेत्रबाट आकर्षित हुने जुन चाहिँ नियम, जुन चाहिँ नीति सम्पूर्णलाई हामीले तपाईँहरूको सल्लाह सुझावमा तपाईँहरूसँग बैठक बसेर त्यसलाई परिणाममुखी कसरी बनाउन सकिन्छ भनेर त्यसको परिमार्जनमा हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ छ। कर बिमा अनुमति, यो सबै कुराहरू जे जे प्रशासनिक कुराहरूमा जोडिएको छ, यसलाई हामीले एकद्वार पोलिसीबाट हामीले यसलाई सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर चालकहरूको सुरक्षाको निम्ति हामीले विशेष अवेरनेस प्रोग्रामदेखि लिएर विश्रामको सुविधा, विवाह व्यवस्था र नियन्त्रण सचेतना कार्यक्रमको आवश्यकता पनि छ। त्यस्तै गरेर विद्युतीय ढुवानी, कर छुट, सहुलियत ऋण र प्रोत्साहनको लागि नीति पनि ल्याउन जरुरी छ। यो सँगसँगै थुप्रै कुराहरू तपाईँले उठाएका कुराहरू मलाई आज यहाँ भन्न इच्छा थियो, तर मलाई एउटा कुरा के विश्वास छ भने तपाईँले आफ्नो कुरा राखिरहँदाखेरि, तपाईँले यहाँ आफ्नो आग्रह र सल्लाह सुझाव राखिरहँदाखेरि तपाईँले पक्कै पनि आउँदो समयमा आफ्नो ज्ञापन पत्र पनि हामीलाई बुझाउनु हुनेछ। त्यो ज्ञापन पत्रमा तपाईँले आफ्ना सल्लाह सुझावहरू सहित यसको यो समस्याको चाहिँ समाधान यसरी गर्न सकिन्छ है भनेर पनि तपाईँले ध्यान आकृष्ट गराउनु म सुझाव दिन चाहन्छु। यस्तै गरेर थुप्रै कुराहरू थियो, तर आज समयको पाबन्दीको कारणले गर्दाखेरि तपाईँहरूसँग मैले छोटकरीमा मात्र राख्न चाहेँ। यही छलफलमा आज उपस्थित भएर मेरा केही कुरा राखिरहँदाखेरि म यहाँ एउटा कुरा के आग्रह गर्न चाहन्छु भने अहिलेको आवश्यकता भनेको हामीले हाम्रो भूगोललाई, हाम्रो बजेटको आकारलाई र हाम्रो अवस्थालाई हामीले बुझ्न जरुरी छ। त्यो सम्पूर्ण कुराहरूलाई हामीले बुझिसकेपछि विशेष ध्यान दिनुपर्ने कुरा भनेको हाम्रो अहिले सहमति र सहकार्यको हो। हामीले एकअर्कासँग सहमति र सहकार्य गरेर बैठक मार्फत तपाईँहरूको कुरा एकअर्कासँग सल्लाह सुझाव दिएर हामीले एकताबद्ध ढङ्गले विशेष गरेर त्यो सम्पूर्ण कुराहरूलाई कार्यान्वयन गर्नको लागि, परिणाममुखी बनाउनको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि धेरै समय व्यतीत नगरिकन तपाईँहरूको सम्पूर्ण अग्रजहरूको कुराहरू मेरो मस्तिष्कमा राखेका छौँ। मेरा अभिभावक अग्रजहरू पनि यहीँ हुनुहुन्छ, उहाँहरूले पनि यो सम्पूर्ण कुराहरू आफ्नो मस्तिष्कमा राख्नु भएको छ भन्ने मलाई विश्वास छ। र म यहाँ तपाईँहरूको समक्षमा अगाडि उभिरहँदाखेरि एउटा कुरा के पनि म तपाईँलाई विश्वस्त दिलाउन चाहन्छु भने हामी सबैको विचार र सिद्धान्त फरक हुनसक्छ, तर तपाईँ हाम्रो अग्रज अभिभावकहरूको सम्पूर्णको हिँड्ने गन्तव्य र भावना एउटै हो। त्यो भनेको देशको समृद्धि हो। सामाजिक न्यायको सिद्धान्तलाई हामीले प्रतिपादित गरेर त्यसलाई परिणाममुखी बनाउनु हो। त्यही कारणले गर्दाखेरि आज यहाँ उभिएर तपाईँले राख्नुभएको सल्लाह सुझावलाई मैले मनन गरेर आगामी दिनहरूमा तपाईँलाई कसरी हुन्छ म आफ्नो तर्फबाट, हाम्रो अग्रजहरूको तर्फबाट पनि त्यो पहल कदमीमा हामी एकजुट भएर लाग्नेछौँ भनेर पनि विश्वास दिलाउन चाहन्छु। र आज पनि यस ठाउँमा उपस्थित भएर मलाई केही शब्द राख्ने अवसर दिनुभएकोमा म कार्यक्रमका अग्रजहरूलाई म धन्यवाद भन्दै यस सभा विगतका समीक्षा मात्र नभएर आउँदो समयको लागि मार्गनिर्देशन पनि होस् भन्दै यहाँ सम्पूर्ण व्यवसायी अग्रजहरू, यस सङ्घ संस्थामा आबद्ध अग्रजहरूलाई तपाईँहरूको उज्जवल उज्जवल प्रगतिका लागि म कामना पनि गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। यति भनिरहँदाखेरि ढुवानीको विषयमा मैले, तपाईँहरूको ढुवानी सेवाको विषयमा मैले धेरै कुराहरू बोलिरहनुपर्छ भन्ने मलाई लाग्दैन। तथापि हामीले यसलाई अघि न हाम्रो अग्रज वक्ताहरूले पनि भनिसक्नुभयो, यसलाई हामीले ट्रक र गाडी दौडाउने एउटा माध्यमको रूपमा मात्र हामीले हेर्नु हुँदैन। यसले सम्पूर्ण राष्ट्रलाई चलायमान अवस्थामा बनाउनको लागि मद्दत पुर्याएको छ। तपाईँहरूको औषधिदेखि खाद्यान्न वितरणसम्म, निर्माण सामग्रीदेखि कृषि उपजसम्म, तपाईँले देशको कुना काप्चासम्म, कुना कुनामा तपाईँले यो सेवा प्रदान गर्दाखेरि देशलाई चलायमान अवस्थामा पुर्याउनु भएको छ। यसका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
हाम्रो यस संस्था 2063 सालमा तदर्थ समिति गठन गरी विधिवत रूपमा 2065 सालबाट व्यावसायिक हकहित तथा सामाजिक कार्यक्रममा अगाडि बढेको जानकारी गराउन चाहन्छु। प्रमुख अतिथि व्यवसायी मित्रहरू, विगतमा यस ढुवानी क्षेत्रमा काम गर्ने सिलसिलामा राज्यद्वारा बनाइएका कानुनहरू, कर सम्बन्धी नीतिहरू हाल आएर धेरै फरक भएको अवस्था छ। त्यसैमा पनि हामीले आम उपभोक्ता राज्यलाई सहयोग पुर्याउने उद्देश्यका साथ कार्य अघि बढाएकै छौँ। हालको कर नीति अनुरूप हामीले काम गर्दा गर्दै पनि केही राज्यका हालका नीतिका कारण हामीलाई काम गर्न गाह्रो परिरहेको अवस्था आइरहेको छ। त्यसैले समस्यालाई हामीले लिखित रूपमा मन्त्रीज्यू, विभाग, मन्त्रालय र सम्बन्धित निकायहरूमा हामीले दिइरहेको अवस्थामा अब आउने बजेटमा त्यस्ता समावेश गरिन हुन भन्ने आशाका साथ हामीले दिएका छौँ। ती समस्याहरू हाम्रा धेरै पनि छैनन् र राज्यलाई लिइआएको कर नीतिमा कुनै पनि प्रकारको कमी हुने पनि छैन। अब यहाँ सभासदज्यू, संसदज्यूहरू पनि हुनुहुन्छ, यहाँहरूलाई पनि अवगत होस्। हाम्रा जम्मा दुई तिनवटा मात्रै त्यस्ता मागहरू छन्। ती माग हुने बित्तिकै हाम्रो ढुवानी व्यवसायलाई अलिकति राहत हुने हामीले महसुस गरेर मैले तिनवटा बुँदा मात्रै राखेको छु। एक नम्बरमा ढुवानी व्यवसायहरू सेवा अन्तर्गत कार्य गर्ने भएको हुँदा सेवामा भ्याट अव्यावहारिक छ। त्यसैले सेवामा लगाइएको भ्याट खारेजी गरी ढुवानीमा टिडिएस अन्तिम करको व्यवस्था हुन अनुरोध गर्दछु। मन्त्रीज्यूबाटै 2078-79को बजेटमा ढुवानीमा भ्याट स्थगन गरेको विदितै छ। यो कुरा पनि मन्त्रीजीलाई मैले अवगत गराएँ। यहीँ बस्दाखेरि उहाँले हेरेर जानुभएको छ। मैले अहिले यो बोल्न मिल्दैन, पछि छलफल गराउँदा भनेर भन्नुभएको छ। त्यस्तै दुई नम्बरमा ढुवानीका साधनहरूलाई भाडा भुक्तानी गर्दा कुनै पनि ढुवानीका साधनहरूले बिल बिजक जारी नगरेको हुँदा 2.5% टिडिएस साधनकै नाममा भुक्तानी भइरहेको हुँदा खर्च पास गर्न आगामी बजेटमा विशेष व्यवस्था अनुरूप विगतका खर्चहरू पास हुने व्यवस्था गरिदिनु हुनको लागि पनि मैले अनुरोध गर्छु। अब सभासदजीहरू पनि हुनुहुन्छ, हामीहरूले यत्रो कारोबार गर्छौँ, कारोबार गरेको जुन 2.5% टिडिएस मात्रै हामीले जम्मा गरेको रिभर्स भ्याट छ। अनि त्यसपछि उहाँहरूले हामीहरूलाई बिल दिनु भएन भने रिभर्स भ्याट हामीले जम्मा गर्नुपर्छ एक्स्ट्रा 13%। त्यसले गर्दा हामीहरूले लिँदै नलिएको, गर्दै नगरेकोलाई पनि हामीहरूलाई कर तिर्न बाध्य बनाइएको छ। त्यो चाहिँ कर नीतिले गर्दा भोलि बिहान हामीले हामीलाई यो चाहिँ अहिले छुट भएन भने यो करै तिर्न नसकिने अवस्था आउन सक्छ। हाम्रो घर खेतबाट दिए पनि नपुग्ने हुनसक्छ। त्यसले यसलाई अलिकति मनन गरिदिनु हुन भन्ने अनुरोध गर्दछु। मन्त्रीज्यूलाई पनि जानकारी गराएको छु। लोड अनलोड गर्ने मजदुरहरू स्थायी रूपमा नभई अस्थायी रूपमा काम गर्ने भएको हुँदा गाउँ बस्ती बाटो दूरदराजमा लोड अनलोड गर्नु परेको हुँदा 5000सम्मको खर्च 1% जम्मा गरी व्यक्तिका नाममा खर्च पास हुने व्यवस्था गर्नुहुन अनुरोध गर्दछौँ भनिएको छ। यो चाहिँ हाम्रो पहिला 3000 रुपियाँ थियो, यसलाई बढाएर 5000 चाहिँ गरौँ, मजदुरहरू स्थायी हुँदैनन् भन्ने उद्देश्यले हो। साथै व्यवस्थित रूपमा ढुवानीकरण नभएको कारण हामी व्यवसायी त त्यसै समस्या नै छौँ, साथै आम जनता, उद्योगी, व्यापारीहरू लगायत देशको आर्थिक गतिविधिमा समेत गम्भीर प्रभाव परेको हुँदा आगामी बजेटमा देशका औद्योगिक सहरहरूमा ढुवानी ग्रामको व्यवस्थाको लागि बजेटमा समावेश गरिदिन समेत अनुरोध गर्दछु। मन्त्रीज्यूकै पहलमा 3PP मोडलमा बुटोलमा करिब 50 करोडको लागतमा ढुवानी ग्राम स्थापना गरी सञ्चालनमा आइरहेको हुँदा पुनः मन्त्रीज्यूप्रति आभार प्रकट गर्दै तत्कालै काठमाडौँमा पनि सोही अनुसारको ढुवानी ग्रामको यहाँबाटै जग्गाको छनौट गरी शुभारम्भ होस् भन्ने आशा लिएका छौँ। साथै 2079-80मा आएको ढुवानी सम्बन्धी कार्यनीतिका केही बुँदाहरूसँग हाम्रो अलिकति बाजिन गएको छ, ती बुँदाहरू संशोधन गर्नुपर्ने देखिन्छ। त्यस्तै सरकारले दिँदै आएको अनुदानमा पनि ढुवानीमा भाडामा भ्याट लागेको हुँदा उक्त वस्तुहरू महँगो भई आम भोक्ता, उपभोक्ता, किसानहरू मर्कामा परेको हुँदा भ्याट छुट हुन अनुरोध गर्दछौँ। जस्तै नुन, कृषिको खाद, औषधि आदि। यो कुरा पनि मैले मन्त्रीलाई जानकारी गराएको छु। भन्दै व्यवसायी मित्रहरू, महासङ्घ सधैँ तपाईँको साथ, समर्थन तथा विश्वासमा अघि बढिरहेको छ। आगामी दिनमा पनि हामी एक आपसमा हातेमालो गरी ढुवानी व्यवसायलाई थप व्यवस्थित, सुरक्षित बनाउन क्रियाशील हुने नै छौँ भन्ने म दृढ विश्वास व्यक्त गर्दछु। अन्त्यमा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत सबै महानुभावहरूमा सम्मानित संस्थाका अध्यक्षज्यू, सहयोग गर्ने व्यक्ति, सङ्घ संस्था लगायत सम्पूर्ण महानुभावज्यूहरूमा प्रति धन्यवाद प्रकट गर्दै आजको यो सभा यहीँ विसर्जन गर्दछु। जय ढुवानी।
व्यवसायी महासङ्घको कुरा गर्दाखेरि यो ढुवानी व्यवसायी महासङ्घका धेरै साथीहरूलाई मेरो सम्पर्क पनि थिएन। मैले चिनेको भनेको ढुवानी व्यवसायीमा पुरानो अब मेरो भाइ केदार बानियालाई चिन्थेँ। मसँग धेरै सम्पर्क सम्बन्ध पनि थिएन। अहिले दधिराम कोइराला पनि मेरो गाउँतिरकै हुनुहुँदो रहेछ। मैले धेरैसँग सम्बन्ध पनि थिएन मेरो। मलाई यसको बारेमा धेरै जानकारी पनि थिएन, छैन पनि, अहिले पनि छैन। अहिले मैले अध्यक्षजीसँग भर्खरै कुरा गरेँ, कतिजना हुनुहुन्छ तपाईँहरू व्यवसायी भनेर। हाम्रो महासङ्घमा 2000 भन्दा बढी आबद्ध हुनुहुन्छ भनेर उहाँले जानकारी दिनुभयो र 16 खर्बभन्दा बढीको कारोबार भएको छ भन्नुभयो। त्यो भनेको मतलब झन्डै जिडिपीको 18-20% जति हिस्सा तपाईँलाई चाहिँ के छ भने हुँदो रहेछ। अहिले हिसाब मैले गरेको भनेपछि एउटा ठुलो अंश मुलुकको जिडिपीको हिस्सा चाहिँ यो क्षेत्रले ओगट्दो रहेछ। तर मलाई यो बारेमा जानकारी थिएन। अनि अहिले सम्झँदा मैले यति हुन्छ र भनेर पनि सोधेँ, तर यो त सबै ढुवानीहरू यो व्यवसाय मार्फतबाट हुँदाखेरि त यसले यो आकार त साइज त ठुलो हुने नै भयो। त्यस कारणले गर्दाखेरि यसको साइज मैले कल्पना गरेको भन्दा धेरै ठुलो आकारमा रहेछ भन्ने कुरा मैले आज आएर जानकारी पाएँ। तपाईँहरू सबैलाई बधाई छ, यत्रो ठुलो कारोबार यो मुलुकमा तपाईँहरू गरेर बस्नुभएको रहेछ। म एउटा मान्य भएर पनि, सांसद भएर पनि जानकारीमा थिएन। तपाईँहरूको यो कारोबारको लागि सबभन्दा पहिला त म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म नेपाल सरकारकै तर्फबाट अर्थात् नेपाली काङ्ग्रेसको तर्फबाट। अब यो कुरामा तपाईँहरूको यो अहिलेको सरकार नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचको संयुक्त सरकार हो। हामीले 7 बुँदे सहमति गरेर यो 10 महिना अगाडि यो सरकारको निर्माण गरेको हो। र यो सरकार मूलत आर्थिक रूपमा भन्ने हो भने उदारवादी अर्थतन्त्रको मार्फतबाट मुलुकको विकास गर्ने, अर्थतन्त्रलाई माथि उठाउने अभिप्रायबाट निर्देशित छ। र यसका सबै एजेन्डाहरू, सबै कार्यक्रमहरू त्यसैमा आधारित छ। यो सरकारको स्पष्ट नीति छ। सरकार करले चल्छ, निजी क्षेत्र नाफाले चल्छ भन्ने कुरामा सरकार स्पष्ट छ। निजी क्षेत्रले नाफा कमाउनु पर्छ, सरकारलाई कर बुझाउनु पर्छ, यो कुरामा क्लियर छ। त्यस कारणले गर्दाखेरि यो कुरामा सरकारमा दुविधा छैन। अब रह्यो कुरा, निजी क्षेत्रले नाफा कमायो भने न राज्यलाई पनि कर तिर्न सक्ने योग्य बन्छ। ऊ आफै धाराशाही बन्यो, उसका आफ्नै समस्याहरू लिएर बसिराख्यो र उसले नाफा कमाउनै नसक्ने अवस्था सिर्जना भयो भने उसले राज्यलाई कर चाहिँ कसरी बुझाउँछ? त्यस कारणले गर्दाखेरि निजी क्षेत्रलाई नाफा कमाउन सक्ने त्यो वातावरणको निर्माण गरिदिने दायित्व पनि राज्यको हो। मलाई साथीहरूले भेट्न जाँदाखेरि, मलाई निम्ता दिन जाँदाखेरि साथीहरूले मलाई यो भ्याटको विषयमा भन्नुभएको थियो। अहिले पनि बाहिर केही साथीहरूले मसँग कुरा गर्नुभयो। अब यो मैले अघि नै भनिसकेँ, मलाई धेरै जानकारी छैन, अलिअलि जानकारी मैले यहीँ आएर प्राप्त गरेँ। अब भ्याट लाउनु पर्ने हो, लाउनु नपर्ने हो, अन्तर्राष्ट्रिय प्र्याक्टिस अभ्यासहरू के छन् थाहा छैन मलाई। अब यो विषयमा मैले अब चाहिँ गम्भीरतापूर्वक अध्ययन गरेर लाउनु नपर्ने हो भने हटाउनु पर्छ। यदि यसैको कारणबाट यो व्यवसाय नै धराशयमा पर्ने हो भने त्यसलाई हटाउनु पर्छ। तर यो विषयमा मैले अहिले धेरै कुरा भन्नुभन्दा यसको बारेमा अझ बढी थप अध्ययन गरेर गम्भीरतापूर्वक, म एउटा सत्तारूढ दलको प्रमुख सचेतक भएको नाताले मैले गम्भीरतापूर्वक अध्ययन गरेर मैले चाहिँ त्यो विषयलाई लागू गर्ने कुरामा चाहिँ जानुपर्छ भन्ने कुरामा मैले तपाईँहरूलाई यति मात्रै विश्वास दिलाउन चाहेँ। अब तपाईँहरूले यो ढुवानी व्यवसायलाई मेरो पनि बुझाइमा के थियो भने ट्रक व्यवसायीहरूसँगै जोडेर हेर्थेँ, तर अब मेरो पनि बुझाइ त्यस्तै ढङ्गको थियो, तर यो फरक कुरा रहेछ भन्ने कुरा हो भन्ने कुरा मैले बुझेँ। ट्रान्सपोर्ट भन्ने चाहिँ कार्गो भन्ने हामीले अलिअलि जानकारीमा थियो, ट्रान्सपोर्टमा हालिदिएको माल हामी कहाँ पनि आउँथ्यो कहिलेकाहीँ, कार्गोबाट विदेशमाबाट माल आउँथ्यो कहिलेकाहीँ, र यो सब कुराहरू थिए। तर यसको बावजुद पनि यत्रो ठुलो सङ्ख्यामा यसको हुँदो रहेछ कारोबार भन्ने कुरा चाहिँ जानकारीमा थिएन। त्यो कुराहरू जानकारीमा नोटिसमा आएको छ, तर अब यसलाई कसरी लैजाने भन्ने विषयमा चाहिँ अलिकति थप अध्ययन गरेर मात्रै मैले बोलेँ। अब केही समस्याहरू छन्, देखिएका समस्याहरू। तपाईँहरूले सामान ढुवानी गर्ने क्रममा व्यापारीले दिएको सामान लगिदिनु भयो, अब कथमकाल बिल बीजक गडबड छ, त्यहाँ गलत सामानहरू परे, राज्यले प्रतिबन्ध लगाएका वस्तुहरू परे भने तपाईँहरूले दुःख पाउने अवस्था हुन्छ। मैले हेरेको छु, म आफै पनि अनुभव गरेको छु। यो विषयलाई कसरी हटाउन सकिन्छ, सामान जसको हो उसैलाई जिम्मेवार कसरी बनाउन सकिन्छ? तपाईँले कपडाको पोकोभित्र कसैले चाहिँ सुन घुसायो भने त तपाईँले कपडाको पोको खोलेर हेर्ने कुरा आउँदैन। अब भोलि त्यो पक्राउ पऱ्यो भनेदेखि त तपाईँलाई पक्रिने कुरो त भएन नि। अब त्यो त तपाईँहरूले जान्ने कुरा पनि भएन। त्यसको लागि चाहिँ सम्बन्धित त्यो कपडा जसले हाल्यो त्यो व्यक्ति नै जिम्मेवार बनाउनु पर्ने अवस्था हुन्छ। तर कतिपय अवस्थामा मैले यो पनि भेटेको छु कि त्यो जो व्यक्ति हो त्यसलाई चाहिँ के छ भने समाउन गाह्रो, कतिपय अवस्थामा त त्यसको आइडेन्टिफाई पहिचान हुन पनि गाह्रो, र त्यो पहिचान नभएको अवस्थामा चाहिँ ढुवानी व्यवसायलाई नै समाउने, गाडीवालालाई समाउने पनि छ। एउटा केस अहिले भर्खरै भइरहेको छ। अब यो अवस्थाहरूमा तपाईँहरू गुज्रिरहनु भएको छ। यो समस्यालाई पनि मैले समस्याको रूपमा हेरेको छु। अब यो दुर्घटना बिमा र उपचारको कुराहरू तपाईँले उठाउनु भएको छ, एकदम सही कुरा उठाउनु भएको छ। दुर्घटना बिमा जुन मान्छेको मृत्यु भयो भने 5 लाख रुपियाँ दिने, त्यसपछि गएर उपचारमा 3 लाख रुपियाँ दिने कुराहरू छन्। अब यसले पनि धेरै मार परेको छ। यसमा यसको दुर्घटना बिमाको भोलि प्रिमियम बढाएर भए पनि अलिकति यसलाई अगाडि लैजानुपर्छ, अलिकति बढाउनुपर्छ सायद। र तपाईँहरूको सामानको पनि बिमा हुन्छ होला सायद। सामान ढुवानी गर्दाखेरि कुनै किसिमको हानि नोक्सानी भएमा गर्ने व्यवस्था गरे होला, नभए त्यसलाई पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ छ। अब यो ट्रक पार्कको चाहिँ व्यवस्था यो संसारभरि हुँदो रहेछ। विकसित मुलुकहरूमा मैले जहाँ जहाँ घुमेको छु यो चाहिँ रेस्ट एरिया भनेर चाहिँ बनाएको हुन्छ। त्यहाँ टोयलेट, बाथरुम, नुहाउने धुवाउने, आराम गर्ने सबै कुराहरू चाहिँ हुँदो रहेछ। तर यहाँ नेपालमा त्यो व्यवस्था छैन र त्यो रेस्ट एरिया तपाईँलाई चाहिँ बनाउने अभ्यासमा अब हामी पनि लाग्नुपर्छ भन्ने कुरा मैले भन्न खोजेँ। अब यहाँ साथीहरूले राजस्व अनुसन्धानको खारेजीको कुराहरू उठाउनु भएको छ। अब यो रामेश्वर खनालको उच्चस्तरीय जुन आयोग बनाएको थियो सरकारले, त्यो आयोगको प्रतिवेदनमा पनि त्यो कुरा उल्लेख छ। यो राजस्व अनुसन्धान विभाग चाहिँ खारेज गर्ने भनेर त्यो प्रतिवेदनमा पनि उल्लेख छ। सम्भवतः अब सरकार त्यो बाटोमा जान्छ। अब तपाईँहरूले महसुस कति गर्नुभएको छ, तपाईँहरूको व्यवसायको लागि कति अप्ठ्यारो भइरहेको छ। यो उधारो उठाउने कानुन, उधारो उठाउने कानुन नेपालमा छैन। अहिले हामी त्यो उधारो उठाउने कानुन बनाउने कुरामा पनि लागिरहेका छौँ। सरकारले केही दिनमै टेबल गर्ला। उधारो उठाउने कानुनको व्यवस्था नभएर व्यवसायीहरूलाई धेरै ठुलो असजिलो भएको छ। किनभने व्यवसायमा उधारो कारोबार हुन्छ, उधारो कारोबार भएपछि पैसा उठाउने मेकानिजम भएन र चेक बाउन्सका मुद्दा धेरै आए, धेरै भए। चेक लिने अनि त्यो चेकमा उसले दिएन भनेदेखि चेक बाउन्सको मुद्दा डाइभर्ट भयो, चेक अनाधारको मुद्दातर्फ गयो। त्यसले गर्दाखेरि कानुनै बनाएर त्यसलाई जानुपर्छ भन्ने कुरामा त्यो प्रक्रिया अगाडि बढिसकेका कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अब अर्को पनि एउटा समस्या छ। अब हाम्रो प्रशासन संयन्त्र भनेको अलिकता भ्रष्टाचारले गाँजेको छ।
अब यो ठाउँ ठाउँमा बाटाघाटामा सबैतिर दुःख दिने तपाईँलाई चाहिँ प्रचलन छ। अब यो कुरालाई कसरी कम गर्न सकिन्छ? व्यवसायीहरूलाई एक ठाउँबाट चेक जाँच गरिसकेपछि सबै ठाउँमा चेक जाँच गर्दै हिँड्ने यो परिपाटी, पल पलमा चाहिँ चेक गर्ने, 2 किलोमिटर 5 किलोमिटरमै चेक गर्ने होइन। अब त्यसो गर्दाखेरि कतिपय अवस्थामा प्याकेजिङहरू बिग्रिने, के हुने, यो समस्याहरू पनि हुन्छ र यसलाई पनि हामी कसरी समाधान गर्ने भन्ने बाटोमा हामीले यसको समाधानको बाटो पनि खोजिरहेका छौँ। अब यो तपाईँलाई चाहिँ अब तपाईँहरूले एउटा हामी सबैले आशा गर्ने एउटा ठाउँ के छ भने रामेश्वर खनालको प्रतिवेदन तपाईँहरूले पढ्नु भएको छ कि छैन? यो सरकारले बनाएको उच्चस्तरीय आयोग जुन छ त्यसको चाहिँ अध्यक्ष उहाँ हुनुहुन्थ्यो। बडो राम्रो छ त्यो प्रतिवेदन, अलिकति मोटो छ, अलिकति ठुलो छ, तर त्यसलाई पढ्नुभयो भने राम्रै हुन्छ। त्यो बिचको भाग मात्रै पढ्नुभयो भने त्यसको कन्टेन्ट मात्रै पढे पुग्छ, अरू सन्दर्भ सामग्रीहरू नपढिकन तपाईँलाई चाहिँ कन्टेन्ट ठिकै छ, पढ्न सकिन्छ। र त्यो पढ्नुभयो भने धेरै कुराहरू त्यसले औँल्याएको छ र अहिलेको नीति तथा कार्यक्रममा ती कुराहरू धेरै रिफ्लेक्ट भएको छ, प्रतिबिम्बित भएको छ। त्यसले गर्दाखेरि हामीले आर्थिक सुधारका बाटोमा अहिले भर्खरै 5वटा कानुन, आर्थिक सुधार गर्ने 5वटा कानुनहरू अध्यादेशको मार्फतबाट ल्यायौँ। ढिलो हुन्छ, संसदीय प्रक्रियाबाट, समितिका प्रक्रियाबाट गुज्रिँदाखेरि ढिलो हुन्छ भनेर अध्यादेशलाई प्रयोग गऱ्यौँ र त्यसले आर्थिक सुधारको बाटोमा राम्रो काम गर्न सक्छ भन्ने कुरा चाहिँ विश्वास हामीले गरेका छौँ। सरकारले पनि त्यो ढङ्गले गरेको छ भनेर मैले तपाईँहरूलाई विश्वास दिलाउन चाहेँ। त्यसै गरी यो सडकको कुराहरू तपाईँले उठाउनु भएको छ, वास्तवमै समस्या छ। यो फ्रजाइल मालहरू त तपाईँलाई चाहिँ हाम्रो सडकले धान्छ कि धान्दैन भन्ने कुरा बाटोमै तपाईँलाई चाहिँ कहाँ कहाँ कुन देश, अमेरिकाबाट यहाँ सामान आइपुग्छ, सारा कुन कुन देशबाट एकदम सही सलामत आउँछ, तर हाम्रा देशका सडकमा आएपछि चाहिँ त्यो चाहिँ बिग्रिने, भत्किने, कुच्चिने सम्भावना चाहिँ बढी हुन्छ हाम्रो बाटोको अवस्थाले गर्दाखेरि। बाटो बनिरहेको छ। अहिले तपाईँहरूले भर्खरै उठाउनुभएको कुरा बुटवल नारायणघाटको त्यो पनि बाटो बनिरहेको छ। पोखरा मुगलिनको बाटो करिब करिब कम्प्लिट भएको छ। अब मुगलिनसम्मको मुगलिन नारायणघाटको बाटो कम्प्लिट भएको छ। अब मुगलिनबाट काठमाडौँ आउने बाटो बन्दैछ, काम भइरहेको छ। तर हाम्रो गति चाहिँ यति सुस्त छ, अब के गर्नुहुन्छ? हाम्रा संयन्त्रहरू नै सुस्त भए, अत्यन्तै सुस्त, हामी नै सुस्त भयौँ। अब यो के कारणले भइरहेको छ, कसरी यसलाई जागृत गर्न सकिन्छ? अरूले एक वर्षमा गर्ने कामलाई हामीलाई 10 वर्ष लाग्छ त्यही काम गर्नलाई। अब यो चाहिँ निर्माणका गतिहरू पनि ती भारतमा हेर्ने हो भने हाम्रै दक्षिण एसियाको मुलुक, अब त्यो चाहिँ के छ भने हाम्रो गति र स्पिडलाई कसरी बढाउने हो, स्पिड पनि बढाउनु पर्यो, स्पिरिट पनि बढाउनु पर्यो, कसरी बढाउने भन्ने कुरा चाहिँ चुनौतीको विषय बनेको छ। काम नभएको होइन, काम पर्याप्त भएको छ। अहिले मनिषजीले पनि भन्नुभयो काम धेरै भएको छ यो मुलुकमा। हामी पनि संजोगले म भन्छु, म त्यो पुस्ताको मान्छे हुँ जसले हिजोको पञ्चायतकाल पनि मजाले अनुभव गर्यो, देखे मात्रै होइन अनुभव गर्यो, पञ्चायतका विरुद्धमा लड्ने अवसर पनि प्राप्त भयो। अहिले राजाको चाहिँ संवैधानिक राजतन्त्रको अवस्थालाई पनि महसुस गर्ने, राजनीतिमै लागेर त्यसलाई चाहिँ भोग्ने अवसर पाइयो र अहिलेको गणतन्त्रको समयलाई पनि मजाले चाहिँ उपभोग गर्ने अवसर पाइयो। यो सबै कालखण्डहरूलाई देखेको मान्छे हुँ। हिजोको अवस्था के थियो, आजको अवस्था के छ, आँखाले देखिने गरी भएका परिवर्तन छन्। म डाटातिर जान चाहन्न, परिवर्तन नभएको होइन, तर पनि हाम्रो स्पिड चाहिँ कम भयो अन्य देशका तुलनामा। टेक्नोलोजीको जुन ढङ्गले विकास भएको छ, मनिषजीले भने जस्तै यो हिजो हामी ऊँटबाट ढुवानी गर्थ्यौँ, घोडाबाट ढुवानी गर्थ्यौँ, खच्चरबाट ढुवानी गर्थ्यौँ। अब टेक्नोलोजीको जमाना आयो, अब हामी ड्रोनबाट गर्ने जमाना आयो, अब हेलिकप्टर प्लेन पनि होइन, त्यो जमाना आइसक्यो। भनेपछि त्यो जमानामा हाम्रो स्पिड चाहिँ, गति चाहिँ धिमा भयो, त्यो कुरा छ र यसलाई बढाउन पर्छ, सबैको आवश्यकता हो। र तपाईँहरूका समस्याहरूका विषयहरूमा धेरै जानकारी मैले सुरुदेखि अन्तिमसम्म बसेर जानकारी लिने पनि अवसर प्राप्त भयो, बोलाउनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र तपाईँहरूका विषयमा धेरै जानकारीहरू आज प्राप्त भए र तपाईँहरूले उठाउनु भएको प्रश्नप्रति सवालप्रति म त अत्यन्तै उदारवादी अर्थतन्त्रको पक्षपाती मान्छे हो व्यक्तिगत रूपमा पनि, र त्यसले गर्दाखेरि मैले तपाईँहरूको पक्षमा मैले सधैँ भन्ने गर्छु, निजी क्षेत्र नाफाले चल्ने हो, राज्य करले चल्ने हो। त्यसले गर्दाखेरि निजी क्षेत्रलाई नाफा कमाउन दिनुपर्छ, राज्यलाई कर तिर्नुपर्छ भन्ने मान्यताको मान्छे हुँ। त्यसले गर्दाखेरि यसको लागि निजी क्षेत्रले नाफा कमायो भने मात्रै राज्य धनी हुने हो, राज्यको ढुकुटी, राज्य कोष बलियो हुने हो। त्यसले गर्दाखेरि निजी क्षेत्रलाई जे जे मद्दत गर्दाखेरि बल पुग्छ, मद्दत पुग्छ, जिडिपीको झन्डै 18-20% हिस्सा ओगट्ने यो क्षेत्रलाई उपेक्षा गर्न मिल्दैन र यसलाई चाहिँ समेटेर अगाडि बढ्ने गरी कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा तपाईँहरूको आउनुहोस्, तपाईँहरूसँग हामी बसेर छलफल गरौँला, सल्लाह गरौँला, गरेर सरकारी के अरे सत्तारूढ दलको प्रमुख सचेतक भएको नाताले कस्ता कस्ता कानुन ल्याउनु पर्ला, कस्ता कस्ता नीति र कार्यक्रमहरूमा ल्याउनु पर्ला, त्यो कुरामा म तपाईँहरूको साथ रहने वचनबद्धताका साथ अहिलेलाई म बिदा लिन्छु। एकचोटि पुनः फेरि तपाईँहरूको यो साल।
विभिन्न कालखण्डमा सरकारसँग जाँदै गर्दा आफ्ना कुराहरू राख्दाखेरि गर्दाखेरि पूर्व अध्यक्षज्यूहरूलाई पनि म यहाँ देखिरहेको छु। एउटा सहयात्रामा हामीले सरकारलाई धेरै कुरा बुझाउने कोसिस गरेकै हो। सरकारले कति बुझ्यो भन्दाखेरि त यो प्रतिवेदनले भनिहाल्यो त। आज 16औं वार्षिक साधारण सभा मनाउँदै गर्दाखेरि साँच्चै नै सरकारले, विभिन्न सरकारले, यो एउटा सरकारको कुरो मात्र होइन, विभिन्न सरकारले यसलाई सिरियसली है, यी उद्योग व्यवसायी नेपाली नै हुन्, यिनको ठुलो लगानी भएको छ, यो ढुवानीमा यति लगानी भएको छ, चाहिँ ट्रान्सपोर्टमा यति लगानी भएको छ, यी हाम्रै नागरिक हो भन्ने सोच्या भए त सायद मान्यज्यूहरू पनि हुनुहुन्छ। अब खोइ त अब भर्खर आएको मान्यज्यूलाई भन्न त भएन, तर विगतदेखि 16 वर्ष अगाडिदेखि कन्टिन्यू मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले नै गभर्मेन्ट बनाइरहनु भएको छ, साँच्चै काम गर्नु भएको छ त व्यवसायको पक्षमा? मैले त देखाएको छैन। त्यो हुनाले बारम्बार हामीले सरकारबाट दुःख पाउने काम मात्र भएका छौँ। विगत मैले चाहिँ जब चाहिँ के भन्दाखेरि दुई तिहाईको सरकार चाहिँ वाम सरकार हुने बेलामा हामीलाई त जेलमा समेत खोज्यो त सरकारले। हाम्रो चाहिँ जेन्युन कुराहरू, हाम्रो कुरा के हो भनेर सुन्न पनि तयार भएन। सिन्डिकेटको नाममा चाहिँ सम्पूर्ण चाहिँ व्यवसायलाई एउटै डालोमा हालेर चाहिँ तहस नहस बनाउने काम गरियो। आज त्यो ढुवानी सेक्टर होस्, ट्रान्सपोर्ट सेक्टर होस्, ट्रक सेक्टर होस् अथवा चाहिँ यात्रुवाहक होस्, तहस नहस अवस्थामा छ। 12 खरबभन्दा बढी लगानी भएको यो इन्डस्ट्रीमा है यसलाई ग्राब गर्न सक्न गरेर खोइ त पोलिसी, खोइ त त्यो इसेन्स खोइ गभर्मेन्टमा। हामी त विदेशी त होइनौँ, त्यसमाथि पनि समग्र यो इन्डस्ट्री नै के हो भन्दाखेरि हामी जस्तो मध्यम वर्ग र न्यून मध्यम वर्गकै लगानी भएको चिज हो त। दुःख परेको बेलामा हामी नभई हुँदैन र नीति कानुन ऐन बन्ने बेलामा हाम्रो आवश्यकतै पर्दैन। अनि कस्तो चाहिँ इन्क्लुसिभ डेमोक्रेसी हामी गयौँ त। हिजो 46 सालमा पनि त प्रजातन्त्र आएको थियो, वाक स्वतन्त्रता आएको थियो, सबै चाहिँ ओपन मार्केटमा गइसकेको अवस्था हो। हुँदाहुँदै पनि चाहिँ देशलाई किन चाहिँ गणतन्त्र र यो लोकतन्त्रमा ल्याउनु पर्यो भन्दाखेरि यसको प्रत्यक्ष जो प्राइभेट सेक्टरहरूको पनि संलग्नतामा कानुन बन्ने भने हो, मान्यज्यूहरूले मात्र बनाउने होइन कानुन। यो लोकतन्त्रमा तपाईँ हाम्रो आफ्नो स्टेक होल्डर जो जो छ, हाम्रो प्रत्यक्ष संलग्नतामा सरकारले कानुन ऐन नियम कानुन बनाउने नै लोकतन्त्र हो। त्यो हुनाले लोकतन्त्र हामीलाई आएको छैन साथीहरू। मान्यज्यूहरूलाई आयो होला, उहाँहरू गर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ सफलता र शुभकामना नै दिन चाहन्छु, तर वास्तविक लोकतन्त्र अझै पनि आएको छैन। जुन हामीले खोजेको लोकतन्त्र 1919 दिनसम्म हाम्रा गाडी गाडी व्यापार थन्काएर बसेको चाहिँ लोकतन्त्र अझै पनि हामीले महसुस गर्न सकेका छैनौँ। त्यो हुनाले मैले अघि पनि भने चाहिँ अहिले खालि के भन्दाखेरि यो न्यारेटिभ चाहिँ नेगेटिभ न्यारेटिभ भन्दा पनि पोजिटिभ एस्पेक्टतिर जानुपर्ने अवस्था पनि छ। पोजिटिभ एस्पेक्ट के भन्दाखेरि जति दुःख जति पीडा भए पनि हामी यो इन्डस्ट्री छोडेर जान सकिरहेका छैनौँ। किन छैन भन्दा हाम्रो लगानी यहीँ छ, हाम्रा बालबच्चा यहीँ पालेका छौँ, लगभग लगभग चाहिँ 20 लाख मजदुरहरू चाहिँ यसमा आश्रित छ, पचासौँ लाख परिवार चाहिँ यसले चाहिँ सेभ गरेको अवस्था हो नि त। यसले रियल रूपमा हेर्नु भने त यो ठुलो इन्डस्ट्रीले यो समग्र हाम्रो चाहिँ ट्रान्सपोर्टेसनको जुन चाहिँ उद्योग छ यसले त देशको एउटा मेरुदण्डको रूपमा काम गरेको अवस्था हो त। त्यो इसेन्स चाहिँ बुझिनु पर्यो भने हो।
हामीले कहीँ कहिले पनि हाम्रा बुँदाहरू हेर्नुहोस्, उहाँले प्रस्तुत गरेको प्रतिवेदनमा हेर्नुहोस्, अहिले महासचिवले प्रस्तुत गर्दै पढ्दै गए, अब चाहिँ अध्यक्षज्यूको पनि प्रतिवेदन आएको छ, धेरै कुरा के माग गरेका छौँ त हामीले? हामीले देशको राज्य सम्पत्ति हामीलाई दिए, हामीलाई बजेट छुट्याइदिए भनेका छौँ र हामीलाई सहजीकरण गरिदियो भनेको त हो। लगानी हामी गर्छौँ, हामी काम गर्छौँ, काम गर्ने वातावरण बनाइदिउँ भने हो। त्यति पनि गर्न सक्नुहुन्न भने के का लागि चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ तपाईँहरू? यो कुरा चाहिँ अब प्रश्न गर्नुपर्ने बेला आएको। मैले त्यो हुनाले यो समस्याका बारे आज म बोल्दै बोलिनँ, कति बोल्नु, बोल्नुपर्ने ठाउँमा बोलेका छौँ, लिखित रूपमा दिएका छौँ। त्यसमाथि पनि ढुवानीले मात्र नभएर हामी तिनटै महासङ्घहरू कलेक्टिभ रूपले सरकारलाई घचघचाउने काममा, ध्यान आकर्षित गर्ने काममा हामी कहिले चुकेका त छैनौँ नि। तर रिजल्ट आएन। अब रिजल्ट आउनको लागि के हामी पनि फेरि के अरे शिक्षक आन्दोलन जस्तै हामी त सडकमा आउँदैनौँ, हामी त सडकभन्दा बाहिर आउने हो। तपाईँहरूको माग, राजनीतिक दलका माग पुरा गर्न तपाईँहरू सडकमा आउने हो, हाम्रा गाडी घोडालाई ढुङ्गा हानेर ठोक्ने हो तपाईँहरूले। त्यही आधारमा चाहिँ लोकतन्त्र प्रजातन्त्र आयो होइन। र हिजो नाकाबन्दी हुँदाखेरि अहिले पनि उद्योग वाणिज्यको वरिष्ठ उपाध्यक्षले भनेर जानुभयो, हिजो नाकाबन्दी हुने बेलामा यो राष्ट्रको राष्ट्रियता जोगाइदिएको कसले? यही इन्डस्ट्रीले होइन। हाम्रा चाहिँ श्रमिकहरू चाहिँ हेलमेट लाएर गाडी चलाएर चाहिँ सामान ओसार पसार गरेको होइन। एउटा चाहिँ ट्रकका सिसाहरू थिएनन्, एउटा यात्रुवाहकका सिसाहरू सद्य अवस्थामा थिएन। त्यत्रो आन्दोलनमा पनि तराई मधेस आन्दोलन होस् या चाहिँ त्यो उसको बेलामा होस्, गरेकै हो त। त्यसको मूल्याङ्कन खोइ भने हामीले मूल्याङ्कन खोज्या हो, हामीले सम्मान खोज्या हो। एउटा लगानीकर्ताले सम्मान खोजिरहेको छ। आज एउटा नागरिक भएर यहाँ उभिरहँदाखेरि त्यो सम्मान हामीलाई प्राप्त भएन राज्य सेकबाट। त्यो हुनाले मैले अघि भनेको कुरा के भन्दाखेरि लोकतन्त्र हामीलाई आएको छैन भनेको कारण यो मैले कुनै गुनासो गरे होइन, तर यो भन्दैमा हामी विद्रोह गरेर दुनियाँ गर्ने भने होइन। We are responsible for the country, for the people. हामी रेस्पोन्सिबल छौँ। हामी रेस्पोन्सिबल नभएको भए आज यी तारे होटलमा पनि खाद्यान्न हुँदैन थियो होला र मार्केटमा जनताको हाहाकार हुन्थ्यो होला। त्यति जिम्मेवार छौँ हाम्रो। जिम्मेवारी हामीलाई सिकाउनु पर्दैन। तर हाम्रो अनुरोध कहाँ हो भन्दाखेरि हामीले भनेका कुराहरू सानातिना कुराहरू सल्भ गर्ने त प्रब्लम भइगयो त। हामीले किन मागेका छौँ? राज्य सत्ता दियो, कुर्सी दियो भने त होइन। हामीले त एउटा वातावरण बनाइदियो, एउटा व्यावसायिक वातावरण बनाइदियो। त्यसले चाहिँ के भन्दाखेरि सहजीकरण गर्छ र अन्तिममा के हो भन्दाखेरि चाहिँ हाम्रो यो व्यवसाय इन्डस्ट्री राम्रोसँग फ्लरिस भयो भने आखिर यसले जिडिपीदेखि लिएर राष्ट्रलाई योगदान दिने हो त, राष्ट्रकै पुँजीलाई चाहिँ ग्रोथ गराउने काम हो त यो। त्यो हुनाले चाहिँ के भन्दाखेरि मैले बारम्बार प्लेटफर्ममा पनि भनेको छु, अब साँच्चै नै सिरियसली हामीले नसोच्ने हो भने हाम्रा सन्तति त हाम्रो देशमा बस्न छोडिहाल्यो, हामीले नै राख्न नसक्ने अवस्थामा पुग्यो। एउटा मेन्टालिटी बेग्लै बाटो हो। तर एटलिस्ट यहाँ भएको लगानी यत्रो चाहिँ इन्डस्ट्री लगानी गरेकोलाई त्यो लगानीको संरक्षण गर्नको लागि यो ऊ नभनिकन अब ढिलो नगरिकन राज्यले सोच्नुपर्ने बेला आएको छ। एकदम फाइनल कुरा हो। र त्यो कुरो यदि आउँदो बजेटमा चाहिँ प्रस्तुति भएन, त्यो कुरोको चाहिँ गभर्नेन्सको फिल हामीलाई भएन भने हामी यो सम्पूर्ण इन्डस्ट्रीहरू एक ठाउँमा बसेर यो चाहिँ अवस्थामा फेरि अहिले सोच्नु होला, हामीहरू चाहिँ के भन्दाखेरि हाम्रो जुन आन्दोलन हो राज्य पक्षको लागि मात्र होइन, सम्पूर्ण संसद विरुद्धमा, सम्पूर्ण पार्टीको विरुद्धमा हामी जान्छौँ। किन भन्दाखेरि त्यहाँ प्रतिनिधित्व गर्ने तपाईँहरूले हो। अब हामी धेरै दिन धैर्य गर्न सक्ने अवस्थामा छैन कि अब यो उमेरमा कहाँ विदेश जाने, अब यत्रो लगानी गरेर व्यवसायी उहाँ छोडेर अब कहाँ विदेश जान सक्नुहुन्छ? जे दुःख गरे पनि यहीँ गर्ने हो। अब जे सङ्घर्ष गर्नु पऱ्यो भने तपाईँहरू हामी एकमत भएर, सबै सङ्गठन एकमत भएर, सबै महासङ्घ एकमत भएर हामी अरू अगाडि बढ्नुको विकल्प नभएको मैले अनुरोध गर्न चाहेँ। यति भन्दै धेरै समय नलिकन आज चाहिँ अब यो प्रब्लम्सको कुरा त मैले अघि भनिहालेँ, यहाँ छँदैछ, हामी बारम्बार छलफलमै छौँ, यसलाई इन्डस्ट्रीलाई कसरी बनाउने। अब एउटा कुरा अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि अब हामीले उद्योग वाणिज्य सङ्घलाई एउटा चाहिँ नेसनल उसको हिसाबले मानेकै छौँ हामी सबैले। हुन त नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ पनि निर्देशन ऐन अन्तर्गत दर्ता भयो, स्ट्राटेजिकली कानुनी रूपमा हेर्दा एउटै स्ट्याटसमा कानुनी रूपमा हामी छौँ। तर के हो भन्दाखेरि यसको नेटवर्क, यसको गरिमा, उद्योग वाणिज्य सङ्घको जुन गरिमा छ त्यो गरिमा राख्ने अहिलेको नेतृत्वहरूले अब कलेक्टिभ रूपले एउटा यस्तो संयन्त्र बनाउनु पर्यो, हाम्रा आवाजहरू कलेक्टिभ रूपमा जाने भन्दा पनि एकमत भएर जानु पर्यो, त्यसलाई कलेक्टिभ रूपले लानु पर्यो। त्यसको नेतृत्व चाहिँ उद्योग वाणिज्य सङ्घले गर्नुपर्छ भन्ने कुरा हो। यसलाई चाहिँ एउटा चाहिँ प्लेटफर्म बनाएर कमसेकम एटलिस्ट वान्स अ मन्थ हामी एउटा नेतृत्वहरू किन नबस्ने, हामी छलफलमा किन नबस्ने, त्यो गर्नु चाहिँ अब जरुरी भयो। हाम्रो एकता यो फुटाउ और राज करो भन्ने एउटा चाहिँ पुरानो थ्योरी छ, सरकारले हामी बिचमा फुटाइरहेको अवस्था छ। उद्योग वाणिज्य सङ्घले यसो भन्यो, विगतमा हामीले अनुभव पनि तितो अनुभव पनि छ। उद्योग वाणिज्य सङ्घले कार्टेलिङ गर्यो अथवा चाहिँ यो चाहिँ सिन्डिकेट गर्यो भनेर ट्रक र उद्योग वाणिज्य सङ्घ ठुलो लडाइँ पनि परेको मैले प्रत्यक्ष भोगेको पनि छु। यो बिचमा के हो त, हामी बिचमा भएका असमझदारी के हो? ढुवानीले कसरी लानुपर्ने, यात्रुवाहक कसरी जानुपर्ने, मालवाहक कसरी जानुपर्ने र उद्योगका बिचमा भएको समुद्र सम्बन्धलाई कसरी ग्राभिटी ल्याउने, अब हामी बिचमा छलफल हुनुपर्छ। सरकारले त जहिले पनि चाहिँ निजी क्षेत्रलाई कमजोरै बनाएको अवस्था छ, तर अब हामी कलेक्टिभली हामी आफ्नो ठाउँमा हामी बस्न सक्यौँ भने हाम्रा कुराहरू माग पनि कुराहरू पनि हुन्छन्, कुरा पनि सुनिन्छ र यत्रो चाहिँ ठुलो इन्डस्ट्रीहरूलाई बचाउने काम चाहिँ हामी सबै मिलेर गर्नुपर्छ भन्ने कुराहरू राख्दै आफ्ना भनाइलाई यहीँ अन्त गर्दै जुन आज मलाई यो अवसर दिनुभयो त्यसको लागि फेरि महासङ्घको तर्फबाट व्यक्तिगत तर्फबाट मैले आभार व्यक्त गरेँ। अध्यक्षज्यू लगायत सबै चाहिँ कार्य समिति परिवारलाई जुन हाम्रो स्नेह जुन माया छ अझै प्रगाढ हुनेछ। हामी सबै पीडामा छौँ, हाम्रो दुःख एउटै छ, हाम्रो पीडा एउटै छ, भावना एउटै छ। तपाईँलाई दुखे मलाई पनि दुख्छ, मलाई दुखे तपाईँलाई पनि दुख्छ। त्यो हुनाले त्यो भावना साथ अब अघि बढ्ने प्रण गर्दै as a president I want to commit, अब हामी साथ हिँड्छौँ, हिजो पनि हिँडेका थियौँ, अब पनि हिँड्छौँ र अबको यात्रा भनेको स्पष्ट रूपले हिँड्नेवाला छौँ भन्ने चाहिँ अनुरोध गर्दै म बिदा भएँ। जय यातायात, जय उद्योग, जय ढुवानी।
वर्ष दिनभरि तपाईहरुले संस्थाले खेलेका भूमिकाहरूको विहङ्गम ढङ्गले समीक्षा गर्ने, त्यो समीक्षाको निचोडमा अरू आगामी एक वर्षका लागि मोटो कार्यक्रम बनाउने, मूलत यही उद्देश्यका लागि यस्ता प्रकारका साधारण सभाहरूको आयोजना गरिन्छ। म विश्वास गर्दछु आजको साधारण सभाले आगामी दिनमा यस क्षेत्रमा देखा परेका विभिन्न विघ्न व्यवधान चुनौतीहरूलाई चिरेर अगाडि जानका लागि, व्यवसायीहरूको हक हित र अधिकारलाई स्थापित गरेर अगाडि बढ्नका लागि थप प्रेरणा र हौसला मिलोस् भनेर अझ शुभकामना व्यक्त गर्न चाहन्छु। अब आज उठेका विषयहरूमा हामीले यहाँ बहस गऱ्यौँ भने दिनभरि बहस गर्दा पनि सकिन्छ, तर म के ठान्दछु भने यहीँ धेरै बहस गर्ने भन्दा नि हामी सार्वभौम अधिकार सम्पन्न रहेको प्रतिनिधि सभाका सदस्यका रूपमा छौँ। नागरिकहरूले, जनताले तपाईहरुले हामीलाई त्यो भारी बोकाउनु भएको छ र यी तपाईहरुले यहाँ व्यक्त गरिराख्नुभएका आफ्ना दृष्टिकोण, भावना, विचार, समस्याहरूलाई प्रतिनिधि सभामा व्यवस्थित तरिकाले आवाजका रूपमा उठाउँदा सरकारको ध्यान आकर्षण हुन सक्दछ। त्यसैले हामीले धेरै यहाँ बोल्ने भन्दा नि तपाईहरुका कुराहरू सुन्ने र यो आवाजलाई संसदसम्म पुर्याउने प्रतिनिधिको जिम्मेदारीका रूपमा हामी छौँ र मलाई लाग्दछ त्यो भूमिका पुरा गरिदिउन् भनेर तपाईहरुले हामीलाई अतिथिका रूपमा यहाँ आमन्त्रण गर्नुभएको हो। उद्घोषक मित्रले नेपाल सरकार भनेर भन्नुभयो, केही करेक्सन गर्न चाहन्छु। मुलुकमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तीनवटा राज्यका सङ्गठक अङ्गहरू छन्। प्रतिनिधि सभा भनेको सरकारलाई खबरदारी गर्ने, सरकारका कमी कमजोरीहरूमा आलोचना गर्ने र जनताका आवाजहरूलाई आवाजका रूपमा त्यहाँ घन्काउने र सरकारलाई समेत खबरदारी गर्ने हो, जुन कुरा अहिले तपाईहरुले यहाँ गर्नुभएको छ। त्यसैले म के स्पष्ट पार्न चाहन्छु भने सांसदहरूले कानुन बनाउने हो, जनताका आवाजहरूलाई सार्वभौम अधिकार सम्पन्न संसद भवनमा मुखरबिन्दु गर्ने हो। अघि नै यहाँ व्यवसायी महासङ्घका अध्यक्षले राख्नुभयो, म सहमत छु। हाम्रो कानुन निर्माणको ढाँचा ढर्रा त्यो राणाकालीन या पञ्चायतकालीन प्रकारको छ। त्यो भनेको बिरालोले के जाति लुकाएको जस्तो लुकाएर फुत्त संसदमा ल्याउने, कर्मकाण्डी पुरा गरेर त्यसलाई चाहिँ सम्पन्न गरिदिने या हुन्छ र हुन्न भन्ने बहुमतको कर्मकाण्डी पुरा गर्ने हाम्रो कानुन निर्माणको ढाँचा यस्तो छ। यद्यपि म आज त्यो विषय होइन, तर हामी अहिले के आवाज उठाइराखेका छौँ भने सुरुमा कानुनको मस्यौदा ड्राफ्ट भइसके पछाडि वेबसाइट मार्फत त्यसलाई सार्वजनिक गरिनुपर्छ। विभिन्न नागरिक र सङ्घ संस्थाहरूका सुझावहरू लिएर ती सुझावका आधारमा बल्ल परिमार्जन परिष्कृत गरेर ती आवाजसहित बल्ल संसदमा आउनुपर्छ। हामी अहिले यो कुरा गरिराखेका छौँ। नभने लोकतन्त्र आएको कुरा, पारदर्शी ढङ्गले कानुन र गुणस्तरीय प्रकारको कानुन निर्माण गर्ने जे हामीले भनेका छौँ त्यो सम्भव हुँदैन। म तपाईँहरूका ती दृष्टिकोणहरूसँग सहमत नै छु। र यो कुरा के हो त, खास हामीले भन्यौँ व्यवस्था बदलियो तर नेपाली जनताका अवस्थाहरू बदलिएनन् भन्ने कुरा नै जम्मै कुरा त।
तपाईँहरूले भनेको जस्तो कानुनको पालना नेपालभित्रका व्यवसायीले मात्रै गर्न कि पर्ने कि मित्र राष्ट्रहरूबाट आएका चाहिँ व्यवसायहरूलाई नै लागू हुन्छ। 6 चक्केलाई बस पार्कहरू या पूर्वाधारहरू निर्माण गरिन्छ, 12 र 14 चक्केका लागि केही पनि चिजहरू छैनन्। उद्योग सरहको यसले मान्यता किन प्राप्त गर्न सकेन? मानवीय त्रुटि हुँदा झेल्न पर्ने मानसिक तनावका कुराहरू छन्। बिमा नीतिमा राज्यले एकद्वार र एकरूपताको नीति लागू गर्न सकेनन् लगायत लगायतका तपाईँहरूले जे विषयहरू राख्नु भएको छ, यी कुराहरूका सम्बन्धमा आजको हाम्रो मुख्य समस्या कहाँ छ भने हामीले भनेका छौँ हाम्रो संविधानमा समाजवादसम्म पुग्ने, समाजवादमा पुग्नका लागि आर्थिक समृद्धि हासिल गर्नुपर्दछ। तर हामीले के भन्यौँ भने आर्थिक समृद्धि हासिल गर्नका लागि आजको समग्र राज्य प्रणालीमा, आजको यो सरकारलाई मैले मात्र भनिनँ, समग्र राज्य प्रणालीमा सुशासन छैन, पारदर्शिता छैन। सुशासन नभइकन समृद्धि हासिल गर्न सकिँदैन, समृद्धि हासिल नगरिकन समाजवादमा पुग्न सकिँदैन। तपाईँहरू सबैले राख्नुभएका कुरा पनि समृद्धिकै वरिपरि पेरिफेरीमा छन्। त्यसैले मलाई के लाग्दछ भने सामाजिक न्यायसहितको समृद्धि हासिल गर्ने कुरामा हामी सबै एकताबद्ध भएर समान धारणा विकास गरेर मात्रै तपाईँहरूले जे अहिले कुराहरू उठाउनु भएको छ, साना मझौला यो सबै प्रकारका चाहिँ व्यवसायीहरूलाई समेत उद्योगका सरह मान्यता दिने, उनीहरूका हक अधिकारहरूलाई संरक्षण गर्ने र राज्यको मूलधारमा जोडेर लैजाने स्वाभिमान, एउटा आत्मगौरव, आत्मसम्मानको परिस्थिति सृजना गर्ने कुरा जे व्यक्त भइराखेका छन्, यसका पछाडि भनेको कुरा हामीले सामाजिक न्यायको सिद्धान्तलाई दह्रोपूर्वक पक्रिएका छैनौँ। त्यसो गर्दा अहिले बेला बखत अलिक खडो कडा भाषामा हामी भन्ने गरेका छौँ नि, बिचौलियाहरूले कहीँ राज्य संयन्त्रलाई चाहिँ प्रभावित तुल्याउने भनेर स्वभावैले बिचौलियाहरू हाबी हुँदा त्यसले दुःख गर्नु परेन बिचौलियाले। हामीले एउटा ट्रक किनेर यो संस्था किन पनि एउटा हिसाबले राज्यको आर्थिक भाइब्रेन्ट ल्याउने या जीवन्तता ल्याउने कुराका हिसाबले नै महत्त्वपूर्ण छ भने यो स्वरोजगारका हिसाबले अगाडि गइराखेको छ। मलाई लाग्दछ हाम्रो आजको अर्थतन्त्र या व्यापार घाटालाई चाहिँ व्यवस्थापन गर्दै अगाडि जाने कुराका पछाडि चाहिँ बढीभन्दा बढी नागरिकलाई स्वरोजगार बनाउने, आत्मनिर्भर तुल्याउनेतिर राज्यले सोच्नुपर्दछ। त्यस हिसाबले हेर्दा यो चाहिँ निकै महत्त्वपूर्ण अर्थतन्त्रसँग जोडिएको भूमिका खेलिराखेको पनि छाता सङ्गठन हो, सङ्गठन हो भन्ने म ठान्दछु। यसरी हेर्दा यसलाई सामाजिक न्यायको सिद्धान्तसँग जोड्नुपर्दछ। र अलिकति थोरै राजनीतिका कुरा पनि गरौँ। सबै नीतिहरूको माउते नीति राजनीति हो। यद्यपि राजनीतिका बारेमा केही गुनासोहरू छन्, आलोचनाहरू छन्, निराशा छ, गुनासोहरू पर्याप्त छन्, त्यो कुरा हामी जान्दछौँ। तर आजको मूल रूपमा आज नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईटा ठुला राजनीतिक शक्तिहरू मिलेर सरकार बनेको छ। झन्डै 9 महिना वरिपरि यो हिँड्दैछ। यति ठुला नम्बर भएका, सङ्ख्या भएका पार्टीहरू मिलेर बनेको सरकार बनेको दिनदेखि अहिले हामी यो कार्यक्रममा बस्दासम्म आज ढल्छ कि भोलि ढल्छ कुनै पत्तो छैन। प्रतिपक्षमा जानेले यो सरकार ढल्यो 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 भनिराख्नुपर्ने, प्रधानमन्त्रीले यो सरकार ढल्दैन ढल्दैन भनिराख्नुपर्ने के समस्या छ यहाँ? अहिले हामी आग्रह पूर्वाग्रह नगरिकन, म प्रमुख प्रतिपक्षी दलको सांसद हुँ, तर मैले अहिले प्रतिपक्ष भएर यो कुरा भनेको होइन। यसरी हेर्दा हाम्रो सिस्टममै कहीँ न कहीँ कमजोरी छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख बनाउने कुरालाई सुनिश्चित नगर्दासम्म राजनीतिक स्थिरता नआउने भयो। राजनीतिक स्थिरता कायम गर्न नसक्दासम्म चाहिँ व्यवस्था बलियो नहुने भयो र अहिले यावत रूपमा तपाईँ हामीले उठाइराखेका समस्याहरूले चाहिँ निकास पाउँदैन। यसरी हेर्दा राज्य संयन्त्रमा केही कमजोरीहरू छन्। त्यो भनेको अहिले हेरौँ न, हामी बेला बखतमा सङ्घीय सरकार र काठमाडौँ महानगरपालिकाका बिचमा चाहिँ कन्फ्लिक्टहरू आउँछन्, अन्तर्विरोध या झडपको जस्तो स्थिति आउँछ। मिल्ने भए हामी राजनीतिक पार्टीले उहाँलाई सरुवा गरेर कालीकोट पुर्याउँथ्यौँ होला, हाम्रो संविधानले दिँदैन। तर मेयर त 5 वर्षका लागि स्टेबल छ नि, स्थिर छ नि। यसरी हेर्दा संविधान संशोधनको पनि हाम्रो नीति कार्यक्रममा कुरा अगाडि आएको छ। मलाई के लाग्दछ भने हामीले राजनीतिलाई स्थिरता नदिँदासम्म सबै नीतिहरूको माओ नीति माओते नीति अस्थिर भएपछि सबै ठाउँमा अस्थिरता आउँछ। एउटा निकै गम्भीर विषय तपाईँहरूले बहसमा प्रवेश गराउनु भएको छ, राजस्व अनुसन्धान विभाग खारेज गरिनुपर्दछ भनेर। यद्यपि म त्यता पछि आउँला। म के राख्दै थिएँ भने राजनीतिक अस्थिरता चाहिँ सबैभन्दा ठुलो आजको हाम्रो देशको चाहिँ समस्या हो, दुश्मन हो, शत्रु हो। यसलाई हल नगर्दासम्म चाहिँ अरू कुरा यो गुनासो रहिरहेको छ। त्यसैले मूल रूपमा शासकीय स्वरूपमा चाहिँ हाम्रा केही कमी कमजोरी, किनभने आजको मिश्रित प्रकारको निर्वाचन प्रणालीले एउटै मात्रै पार्टीले सरकार बनाउने गरिकन बहुमत ल्याउनै सक्दैन, किनभने मिश्रित प्रकारको निर्वाचन प्रणाली छ।
समानुपातिक र प्रत्यक्ष दुइटै गरेर। यसरी हेर्दा एउटै पार्टीले ल्याउन सक्ने स्थिति नै छैन। अहिले हामी महिला, दलित, जनजाति, अल्पसङ्ख्यक, उत्पीडित जाति, क्षेत्र, वर्ग, समुदाय, लिङ्गलाई जे अधिकार दिएका छौँ त्यो खोसेर 13 कोटाबाट सांसद हुँदैन कसले भन्न सक्छ? भन्ने बित्तिकै अर्को आगो बल्छ यहाँ। भन्दा यसको समाधान प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख। कानुनको कुरा अघि नै हामीले चर्चा गऱ्यौँ। सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था बनाइयो भने सांसद र नेताहरू यो सरकार ढाल्न हेर्दा नि हेर्दैन र मजाले यसै गरी तल तल गएर खालि कानुन निर्माणमै मेहनत गर्छ। अहिले त एकदम नढाँटिकन भन्दा यति महँगो छ, यति भड्किलो छ सांसद बनेर आउने भनेको कुरा। एकपटक उठ्या मान्छे दोस्रो पटक उठ्ने कि नउठ्ने त्यसले 12 फेरि सोचेर मात्रै उठ्नु पर्दछ। भन्दा हाम्रो निर्वाचन प्रणाली यति भड्किलो छ। तपाईँहरूले आजै हिजोको कान्तिपुरमा समाचारै थियो, संसद भवनमा नीति तथा कार्यक्रमको छलफल चलिरहँदा सांसदहरू हुनुहुन्न थियो भनेर। भनेको किन त्यस्तो छ त भन्दा सांसद के का लागि हुने? मान मर्यादाका लागि, मन्त्री हुनका लागि, प्रधानमन्त्री हुनका लागि, कानुन बनाउनका लागि होइन। सांसद त विधायिकाको रोलमा हुने हो नि। यसरी हेर्दा सांसदहरू मन्त्री नहुने, राजनीतिज्ञ र विज्ञहरूबाट मन्त्री बनाउने, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख बनाउने स्थितिमा सबै दलहरू पुगेको स्थितिमा चाहिँ राजनीतिक अन्यलता र अस्थिरतालाई हल गर्न सकिन्छ। मैले यो खालि छलफलको एउटा मात्रै विषय राखेको। यसरी हेर्दा अर्को सामाजिक न्यायको कुरा छ। अहिले किन त भन्दा राज्यले सामाजिक न्यायको सिद्धान्तलाई दरोपूर्वक नलिँदाखेरि कुरा कस्तो हुन्छ भने ठुला कर्पोरेट हाउसहरूले कहीँ न कहीँ राजनीतिका नेताहरूलाई इन्फ्लुएन्स गरिदिन्छ अनि ठुला कर्पोरेट हाउसहरूले चाहिँ निश्चित आफ्ना चाहिँ केही मतलब टार्गेटिभ प्रकारका कर्पोरेट हाउसहरूलाई केन्द्रित बनाएर कानुन बनाइदिन्छन्। मतलब यहाँ अब अरू सन्दर्भमा पनि छलफल गरौँला। ल यो कानुन टुङ्ग्यो भनेर ड्राफ्ट टुङ्गाइसक्यो, कताबाट फेरि सही गर्नुभन्दा अगाडि अर्कै कुरा हालिन्छ त्यहाँ। यही बिचमा मैले दुईवटा जति कानुनमा सही गरेँ। हामीले टुङ्गाएको कानुनमा समेत सही गर्ने बेला नपढिकन सही गर्यो भने फसिन्छ। यो भन्यो भने आफ्नै चाहिँ माथितिर फर्केर के मतलब थुकेपछि आफ्नै मुखमा थुक पर्छ भनेको जस्तो भन्दा हामी कहाँ कति प्रकारको चरम व्यतिथि छ नि भन्दा त्यसो गर्दा निश्चित कर्पोरेट हाउसहरूले राज्यको नीति निर्माणको तहमा र राजनीतिमा इन्फ्लुएन्स गर्छन् भन्ने कुरा ओपन सेक्रेट छन्, त्यो मैले मात्रै भनेको होइन। त्यसलाई केबाट हल गर्ने? विधिबाट। विधिमा गएर हामीले हल गर्नुपर्छ र त्यो भनेको राजनीतिलाई स्थिरता दिने र राज्य चाहिँ सामाजिक न्यायको सिद्धान्तलाई स्वीकार गर्ने। एउटा व्यक्तिले एउटा ट्रक किनेर बिजनेस किन नगरोस् या अरबौं रुपियाँ लगानी गरेर चाहिँ मतलब ठुलो उद्योगपतिले एउटा कर्पोरेट हाउस किन नखोलोस्, उसका लागि नीति नियम कानुन राज्यले बराबरी अभिभावकीय भूमिका खेल्न पर्यो। त्यति बेला मात्रै सबै प्रकारले समान ढङ्गले प्रतिस्पर्धा गर्न सक्दछन्। यसरी हेर्दा आज हामीले जानुपर्ने भनेको राजनीतिक स्थिरताका लागि काम गर्ने र सामाजिक न्यायको सिद्धान्तलाई स्वीकार गरेर सबै वर्ग तह र तब्कालाई समान ढङ्गले अभिभावकीय भूमिका राज्यले निर्माण गर्ने कुरामा जानुपर्दछ। फेरि पनि कोभिड महामारी, बाढी पहिरो, नाकाबन्दी, विभिन्न प्रकारका विपत्तिहरूमा समेत तपाईँहरूले सामना गरेर नेपाल नेपालीका लागि रक्षाका निमित्त जो मानवीय भूमिका निर्वाह गर्नुभएको छ त्यसको समेत उच्च प्रशंसा गर्दै तपाईहरुले आज उठाउनुभएका कुराहरूलाई हामीले नोट पनि गरेका छौँ। यसभन्दा अगाडि तपाईहरुले आफ्ना ध्यानाकर्षण पत्रहरू पनि दिनुभएको छ। संसदमा कानुन निर्माणका दौरानमा म नेकपा माओवादी केन्द्रसँग सम्बन्धित संसदीय दलमा समेत आबद्ध छु। त्यो दलका तर्फबाट र आफ्ना व्यक्तिगत तौरबाट यी कुराहरूलाई नीति निर्माणका तहमा र हामी बजेट निर्माणको प्रक्रियामा छौँ, त्यहाँ पनि तपाईहरुको समेत आवाजका रूपमा आवाज प्रस्तुत गर्ने, कानुन निर्माणमा सक्रियताका पूर्वक भूमिका निर्वाह गर्ने दृढ अठोटका साथ यहाँहरू सबैको जीवन र व्यवसायको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै अहिले आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
सर्वप्रथम त यो जुन ढुवानी व्यवसाय छ यसको जुन चाहिँ भूमिका छ एकदम अहम छ। यो आयात निर्यातदेखि एउटा गाउँघर दूरदराजबाट चाहिँ नि सहरसम्म चाहिँ नि सामान ल्याउनेदेखि अत्यावश्यक वस्तुहरू सबै चाहिँ ढुवानी गरिदिएर जुन चाहिँ नि जीवन चलायमान बनाउनु भएको छ, अर्थतन्त्र चलायमान बनाउनु भएको छ, त्यसको लागि यहाँहरूको योगदान चाहिँ नि एकदम नमन गर्न योग्य छ। यहाँहरू सबैलाई म नमन गर्न चाहन्छु। त्योभन्दा पनि ठुलो नमन गर्ने यहाँहरूलाई चाहिँ नि कोभिडको बेला जुन छ नि आफ्नो चाहिँ नि ज्यान हत्केलामा राखेर यहाँहरूले कार्य गर्नुभएको छ। त्यो मानेमा चाहिँ नि हामीले नेपालको चाहिँ नि उद्यमी व्यवसायीलाई चाहिँ नि यो चाहिँ नि एसिया पेसिफिक क्षेत्रमा चाहिँ नि एकदमै योग्य मानेर त्यो बेला चाहिँ नि प्रशंसा पनि भएको थियो। तपाईँहरू जस्तो विशेष व्यवसायीले हामी त घर बसेका थियौँ हाम्रो उद्योग बन्द गरेर। म भन्छु अब अरू फेरि हामी भन्दाखेरि अरूले म पनि बसेका थिइनँ भनेर भन्ला, तर विशेष गरी तपाईँहरू चाहिँ नि आफ्नो जीवन हत्केलामा राखेर त्यो बेला चाहिँ नि यस्तो महामारीको बेला पनि सबैलाई खाद्यान्न लगायत औषधि सबै चाहिँ नि जीवन निर्वाह, जीवन चलायमान गराउनलाई जुन यहाँहरूले कार्य गर्नुभएको थियो र त्यसले गर्दाखेरि नेपालको निजी क्षेत्रको चाहिँ नि मान शिर उँचो भएको थियो। त्यसको लागि यहाँहरूले जुन सहयोग गर्नुभयो त्यसको लागि म निजी क्षेत्रको सङ्गठनको नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट यहाँहरू सबैलाई म एकदम हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब 3-4 वर्षदेखि एकदमै चुनौतीपूर्ण घडी भयो। यहाँ झन्डै 60% यहाँहरूको सवारी साधन चाहिँ नि थन्काएर राख्नुपर्ने अवस्था पनि भयो। तपाईँहरूको सहनशीलता त्यो पनि प्रशंसा योग्य छ। चुनौती धेरै छ, चुनौती पनि सहेर तपाईँहरूले आफ्नो चाहिँ नि समस्या चाहिँ नि आफ्नो भनौँ न के अरे मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो अवस्थामा पनि यहाँहरू बस्नुभयो। यहाँहरूले जुन सहनशीलता देखाउनु भयो त्यो पनि यो नेपाली व्यवसायीहरू रेजिलेन्ट छ भन्ने पुष्टि भएकै छ। त्यसलाई सधैँ कोभिडमा भनौँ, भूकम्पमा भनौँ, सधैँ नेपालको चाहिँ नि नेपाली नै रेजिलेन्ट भनिन्छ, त्यस कारणले रेजिलेन्ट किसिमको अवस्था पनि यहाँहरूले देखाउनु भएको छ। अब यहाँहरूले उठाउनु भएको सडकको पूर्वाधारको अवस्था चाहिँ एकदम हामी कहाँ चाहिँ नि हुन त यो पछिल्लो जुन राजनीतिक परिवर्तनपछि सडक पूर्वाधार त अगाडि बढ्या हो, कुन कुन ठाउँमा कति आवश्यक थियो त्यो चाहिँ नि समयले बताउला। हुन त आवश्यक छ सबै गाउँ दूर दराजमा सबै ठाउँमा सबै सदरमुकाममा सडक पुग्न नै पर्छ, तर सडक बनाउँदाखेरि त्यसलाई चाहिँ सही रूपमा बनाइयो कि बनाएन भन्ने कुरा एउटा पनि समस्या पनि छ। एउटा इन्जिनियरिङ दृष्टिकोणले बनाएको छ कि छैन त्यो चाहिँ छ। त्यसले गर्दाखेरि कति तपाईँहरूले पनि पहाडी बाटोमा चाहिँ नि सवारी साधन सञ्चालन गर्नलाई तपाईँहरूलाई समस्या पनि छ, दुर्घटनाहरू पनि भइरहेछ होइन, जनमानसले पनि दुःख पाइरहेछ, त्यो अवस्थाहरू पनि छ। त्यस कारणले यो सडक पूर्वाधार बनाउँदाखेरि चाहिँ नि सही व्यवस्थित रूपमा बनाओस् भन्ने कुरा चाहिँ नि म चाहिँ नि मान्य सांसदज्यूहरू हुनुहुन्छ, चार चारजना मान्य सांसदज्यू हुनुहुन्छ, यहाँहरूले चाहिँ यसमा चाहिँ अलिकति संसदमा चाहिँ यो आवाज बुलन्द गरिदिनु पर्यो भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। त्यस्तै चाहिँ नि अहिले पछिल्लो पटक चाहिँ नि सडक स्तर उन्नतिको कुरा छ, जस्तो यो पोखरा मुगलिन नारायणघाट के अरे बुटवलको, यसले त हाम्रो नेपालीको चाहिँ नि स्पिडभन्दा पनि सडक बनाउने क्षमता के हो भन्ने कुरा प्रश्नवाचक चिन्ह भयो। 10 वर्ष लाग्छ, अब झन्डै 8 वर्ष भयो होला सायद बुटवल नारायणघाट सडकको बनाउन सुरु भएको होइन, तर यो अहिलेसम्म बनिएको छैन। पोखरै चाहिँ 4-5 वर्ष लाग्यो, पोखरा मुगलिन करिब करिब सकिएको अवस्था छ। भन्दाखेरि हामी प्रति किलोमिटर बनाउनलाई हाम्रा छिमेकी मुलुक कहाँ पुगे, हामी कहाँ छौँ भन्ने कुरा पनि यो मनन गर्नु पर्यो। त्यस हुनाले मान्यज्यूहरूले चाहिँ यो किन रोकिएको भन्ने कुरामा यसमा चाहिँ सबैले गम्भीर रूपमा चाहिँ यो सडक जुन छ स्तरोन्नतिको काम जुन यस्तो ढिलो भइरहेछ, यो कुन स्तर भन्ने, नेपाल स्ट्यान्डर्ड भन्ने, अब यसलाई 8 वर्ष 5 वर्ष लागेको ठाउँमा चाहिँ 10 वर्ष लाग्यो, यो स्ट्यान्डर्ड चाहिँ नि यसलाई चाहिँ ध्यान दिनु पऱ्यो। मान्यज्यूहरूले यसलाई सुधार गर्नुपर्ने कुरामा चाहिँ विशेष पहल गरिदिनु पऱ्यो भन्ने कुरा म राख्न चाहन्छु। आजको दिनमा यो सडकको पूर्वाधारको कुरा म किन गरिरहेको छु भने नि स्पिडले नै हो, अब हाम्रो कस्ट पनि घटाउने। भारतमा चाहिँ नि झन्डै चाहिँ नि 80 किलोमिटरको चाहिँ नि रफ्तारमा चाहिँ नि ढुवानी साधन कुदिरहेछ, हामी कहाँ चाहिँ नेपालमा चाहिँ 20 भन्दा कम छ भनेर भनेको छ। भन्दा मतलब हाम्रो कस्ट कहाँनिर गइरहेछ, त्यसले त हाम्रो इफिसियन्सी, नेपाली व्यवसायीहरूको इफिसियन्सी, जनमानसको इफिसियन्सी, लागत त्यो पनि बढिरहेको छ। यो कुरामा ध्यान दिनुपर्छ। मान्य मन्त्रीज्यूलाई पनि सुनाउनु पर्ने कुरा हो। मिडियाले यहाँ कभर गरिरहेछ, निश्चय पनि यो चाहिँ नि सम्बन्धित मन्त्रालयमा पनि पुग्ला भन्ने मैले आशा गरेको छु। र यहाँहरूले उठाउनु भएको एकदम धेरै अघिदेखि उठाउनु भएको छ, तपाईँहरू आफै व्यवस्थित हुन चाहनुहुन्छ। बस पार्क छ, त्यस्तै चाहिँ तपाईँहरूको यो ट्रकको चाहिँ पार्किङ व्यवस्था होस्। यो बुटवलमा एउटा चाहिँ नि अहिले अध्यक्षज्यूले भन्नुभयो नमुनाको रूपमा पिपिपी मोडलमा काम चाहिँ भएको छ। सरकारले चाहिँ नि मान्यज्यूहरू हुनुहुन्छ सबै क्षेत्रमा चाहिँ नि कमसेकम जग्गा उपलब्ध गराइदियोस्, हाम्रा निजी क्षेत्रका व्यवसायीहरूले पिपिपी मोडलमा कार्य गर्न चाहन्छन्, त्यसको लागि चाहिँ पहल गरिदिनु चाहिँ म मान्यज्यूहरूलाई चाहिँ नि देशैभरको सबै चाहिँ नि भनौँ न नगरपालिकामा भनौँ क्षेत्रमा चाहिँ यो उपलब्ध गराउने कार्य गरिदियोस्। तापछि व्यवस्थित हुँदाखेरि अहिले हाम्रो उपाध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो धेरै समस्या समाधान हुन्छ। तपाईँको बाटोको सडकमा के अरे सहरी क्षेत्रमा चाहिँ व्यवस्थित पनि हुन जान्छ, ढुवानीलाई पनि सजिलो हुन्छ, तपाईँको ट्राफिक जाम समस्या लगायत विविध समस्याहरू चाहिँ समाधान हुने कुरा चाहिँ गर्नुभएको छ। त्यहाँदेखि त्यसमा पनि योमा चाहिँ मनन गरिदिनुपर्छ भन्ने कुरा म मान्यज्यूहरू मार्फत चाहिँ नि मैले राख्न चाहेँ। र अर्को कुरा चाहिँ नि यो ढुवानी सम्बन्धी कानुनको कुरा गर्नुभएको छ। मलाई लाग्छ कानुन त बनाइरहेको छ, केही न केही ड्राफ्ट अवस्थामा छ, तर त्यो अगाडि बढ्न सकेको छैन। त्यो कानुन बनाउन पनि हामी कहाँ ढिलो हुने, फेरि कानुन आइसकेपछि फेरि नियमावली र चाहिँ नि तपाईँको त्यो कार्यविधिहरू नआउने। म मान्यज्यूहरूलाई के अनुरोध गर्न चाहेँ भने नि, अब संसदमा कुनै कानुन टेबल हुन्छ भन्यो भने कार्यविधि नियमावली सहित टेबल हुने चाहिँ व्यवस्था हुनु पर्यो भनेर यहाँहरूले जोरदार माग गर्नु पर्यो। किनभने नि कानुन आउँछ, त्यो कानुन चाहिँ नि लागू गर्नलाई फेरि अप्ठ्यारो भइरहेको हुन्छ, सधैँ अप्ठ्यारो छ हामीलाई। औद्योगिक व्यवसाय ऐनदेखि धेरै कानुनहरू आए र अहिले नै भनौँ न पछिल्लो पटक चाहिँ नि सरकारले एकदमै प्रोएक्टिभका साथ चाहिँ नि केही ऐनहरू चाहिँ नि अध्यादेश मार्फत चाहिँ संशोधन भयो, तर त्यो कानुन लागू गर्नलाई नियमावलीहरू कार्यविधिहरू नभए हुनाले त्यो लागू हुन सकेका छैन। अध्यादेश मात्र हतारो गरेर ल्याएको के औचित्य भयो त? अब त्यहाँनिर पुगेको छ। त्यस हुनाले म मान्यज्यूहरू हुनुहुन्छ, संसदमा चाहिँ नि सरकारले यदि चाहिँ कानुन ल्याउँछ भन्यो भने, कानुन संशोधन गर्न ल्याउँछ भने त्यो कानुनमा नियमावली कार्यविधिहरू पनि तपाईँहरू साथमा ल्याउनुहोस् भनेर भन्नु पर्यो, तयार छ कि छैन भनेर सोध्नु पर्यो। किनभने यो त्यसले गर्दाखेरि चाहिँ व्यवसायीहरूलाई सबैलाई जनमानसलाई अप्ठ्यारो परिरहेछ, त्यो कुरामा पनि मैले राख्न खोजेँ। र अर्को कुरा यो दण्ड जरिवानाको कुरा चाहिँ नि यो व्यवसायीलाई चाहिँ सधैँ चाहिँ दण्ड जरिवानाले मात्र चाहिँ नि मापन गर्ने चाहिँ काम चाहिँ रोकिनुपर्छ मान्यज्यूहरू, म भन्छु। यसलाई चाहिँ अलिकति सफ्ट कर्नरको हिसाबले पनि हेर्नुपर्छ, यो कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा राखेँ मैले। र अर्को कुरा बिमाको कुरा गर्नुभएको थियो, बिमा अनिवार्य छ, हामी कसरी गर्ने हो, अब उद्यमी व्यवसायीले गर्ने हो कि अथवा चाहिँ तपाईँहरूको कस्टमा जोड्ने हो, त्यो कुरा चाहिँ नि ध्यान राख्नुपर्छ भन्ने कुरा त्यसमा चाहिँ हामी छलफल गरौँ, सबै मिलेर छलफल गरेर कमसेकम बिमा गरेर सेक्योर्ड ट्रान्जेक्सन हुनुपर्छ। भोलि तपाईँहरूलाई अप्ठ्यारो पर्ने परिस्थितिहरू पनि हुनुहुन्न। र एउटा कुरा चाहिँ नि मैले नेपालमा नियमन गर्ने निकायहरू धेरै भए अनि दुःख दियो भन्ने कुराहरू छ, व्यवसायीलाई यहाँ पनि ढुवानी व्यवसायीहरूलाई पनि दुःख दियो भन्ने कुरा छ। अहिले यो उच्चस्तरीय आयोगले पनि यो सिफारिस गरेको छ, नियम गर्ने व्यवसायलाई नियम गर्ने निकाय धेरै भयो, अझ राजस्व सम्बन्धी नियमन निकाय पनि धेरै भयो। त्यस हुनाले राजस्व अनुसन्धान विभाग खारेज गर्नुपर्छ भन्ने कुरा चाहिँ म माग राख्न चाहन्छु। किनभने राजस्व सम्बन्धी नियम गर्ने सबै निकाय छ, तपाईँको आन्तरिक राजस्व विभाग छ, अन्तःशुल्क विभाग छ, थुप्रै विभागहरू छ। त्यस हुनाले यी त्यहीबाट नियमन गर्ने हुनाले चाहिँ यो राजस्व अनुसन्धान खारेज गर्नुपर्छ भन्ने कुरा मैले राख्न चाहेँ। र अर्को कुरा चाहिँ यो सामानको कुरामा चाहिँ नि जस्तो ढुवानी व्यवसायीले कुनै सामान दियो कोही पार्टीले, गलत प्रकृतिको सामान पर्यो भने ढुवानी व्यवसायीले चाहिँ दुःख कष्ट भोग्नुपर्ने, त्योबाट चाहिँ ढुवानी व्यवसाय मुक्त हुनुपर्छ। किनभने धेरै केसमा यस्तो भएको छ, यो मैले पनि आफैले भोगेको छु। मेरो केही सामान लिएर आउँदाखेरि त्यो ट्रकमा चाहिँ नि फल्स बटन बनाएर चाहिँ नि अरू सामान ल्याएको रहेछ। धेरै दिनसम्म मलाई पनि, मेरो पनि सामान ल्यायो, अर्काको पनि सामान ल्यायो, मैले पनि दुःख पाएँ। तर त्यो गाडीले चाहिँ टोटल्ली मेरो सामान ल्याएको थियो, त्यो फल्स बटनमा भएको सामान पनि मेरो हो भन्ने जस्तो किसिममा चाहिँ नि धेरै दिनसम्म दुःख दियो। त्यस हुनाले सम्बन्धित को हो त्यसलाई चाहिँ उस गर्नु पर्यो, अरूलाई दुःख दिने काम गर्नु भएन भन्ने कुरा राख्न चाहन्छु। र यो भ्याटको विषयमा हिरा दाईले चाहिँ भन्नुभयो चाहिँ यो उद्योगी व्यवसायीले काटेनन् भन्नुभयो, त्यसरी चाहिँ भन्नु भएन। त्यो चाहिँ त्यसरी उद्योगीले काटेनन् यो भनेर भन्नु भएन। यो भ्याटलाई चाहिँ कसरी लागू गर्ने भन्ने कुराहरू मलाई लाग्छ तपाईँहरूले चाहिँ नि भ्याटको बिल दिनुहुन्छ, तर सिङ्गल चाहिँ नि के अरे ढुवानीकर्ताहरू पनि छ जो ट्रक ओन गर्छ, त्यहाँनिर भ्याट आएको छैन। दाइले नै सुझाव दिनुभएको छ नभए टिडिएस लागू गर्नुपर्छ भनेर। यो टिडिएसलाई राम्ररी लागू गरौँ न, त्योबाट चाहिँ अगाडि जाउँ। एक्लै अर्कोलाई आरोप लाउँदै जाँदाखेरि अलिकति अप्ठ्यारो पर्छ कि जस्तो लाग्छ मलाई। त्यो कुरामा चाहिँ ध्यान दिन चाहिँ म अनुरोध गर्दछु।